छोडिदिनु, आर्थिक कारणले होइन त, आर्थिक कारणले।
कारणले हो, कारण आर्थिकै हो।
अनि गरिब झन्डुमार देश भएर होइन त, अरू के हो त भन्नु त।
त्यो त हो, गरिब देश भएर अर्काको सुन्नु परेको छ क्या, प्रब्लम त हो।
अनि त्यति होइन त कुरा, अरू के छ त यहाँ भन्नु त, केही छ त अरू?
त्यो त त्यही हो, गरिब भएको भएर अर्काको सुन्नु परेको छ, एडिबीको सुन्नुपर्छ, वर्ल्ड ब्याङ्कको सुन्नुपर्छ, अनि उनीहरूले नियम लाद्छन्, अन्त लादेको नियम मान्नुपर्छ, त्यो प्रब्लम त्यही हो।
पहिला त तपाईँको लाइसेन्सै दिन्थ्यो त यहाँ डिबी लामा भन्नेले न्यु रोडमै 5 तलाको लिफ्ट सहितको घर जोडेर एसियामै पहिलो घर बनाएर अनि ह्यासिस डिस्ट्रिब्युसन सेन्टरै बनाएको थियो त, पसलै बनाएको थियो त, थिएन त?
बनाएको पहिलो मान्छे हो डिबी लामा जसको बाथरुममा टिभी थियो,
अनि अनि लिफ्ट फर्स्ट मान्छे हो क्या, फर्स्ट लिफ्ट जोड्ने मान्छे डिबी लामा हो क्या, साउथ एसियामा भन्नु न।
लिफ्ट थियो, बाथरुममा टिभी थियो।
अनि कस्तो हुँदो रहेछ त अब त्यो भनेर त्यो सम्झाउनु पनि सकिँदैन क्या।
डिबी लामाले त अनि सुनका पनि ढिक्का ढिक्का ल्याउँथ्यो अरे भन्ने पनि त सुनेको थिएँ नि त नि।
ए, त्यो फाल्तुको कुरा हो क्या सर, त्यो पछिको कुरा हो।
के पो फाल्तु कुरा हो, सबै थाहा छ तपाईँलाई।
त्यो समय पनि त त्यो कृष्णबहादुर महराले पनि त ल्याउँछ नि, ल्याउँदैन थियो।
अनि उसले पनि ल्याएकै हो।
अनि सुन त तपाईँको फरेभर कमोडिटी हो त, नार्कोटिक्स होइन नि त सुन त।
ड्याङ्क ड्याङ्ग एयरपोर्टबाट पास पनि भएको हो नि त।
के अरे यहाँ बिजन बुढा भनेर हुन्छ, मेरो घरै छ 50 किलो।
ए डिबी लामाकै छोराको घरमा मैले
डिबी लामा छोड्नु न, मैले भनेको चाहिँ सुन्नु, 4 क्विन्टल चाहिँ आज बिहान पक्रेको छ 10 बजे होइन।
पक्राएको थिएँ।
4 क्विन्टल भनेको कति टन हो सोच्नु, 4 टन होइन है।
माओवादी त सबै सुन तस्कर त हो नि।
5 टन तपाईँको एक वर्ष डेढ वर्ष अगाडि पक्रेको 5 टन एक वर्ष अगाडि नै जस्तो लाग्छ। 4 क्विन्टल भनेको 4 टन अहिले पक्रेको जस्तो लाग्छ। अनि तपाईँले के भन्न खोजेको क्या, यो देशमा चाहिँ कोही न कोही त पाब्लो एस्कोबार छ नि त, छैन त? गरिरहेछ त कारोबार, मस्ती गरिरहेछ, कहिले कहिले नदीमा बगाउँछ, कहिले के गर्छ, कहिले के गर्छ, छल्छ। बरु त्योभन्दा त सरकारको पोटलीमा जाओस् न भन्ने मेरो कुरा क्या। त्यो तस्करी गरेर खानुभन्दा सरकारले लिगलाइज गराओस्, सरकारले खाओस् न भन्ने कुरा हो क्या, बुझ्नुभयो नि?
इन्डियाले दियो भने सुन त सबै इन्डिया पास हुन्छ।
ब्रान्डिङ गराओस्, लिगलाइज गराओस्, बरु मेडिसिनल युजलाई नै गराओस् होइन, तर सरकारले सबै अधिग्रहण गरेर उसले खानु पर्यो नि त त्यो त। यो फाल्तु कुरा गरेर हुन्छ यहाँ मान्छेहरूलाई।
पहिलो कुरो त नेपालमा गाँजा भनेको सांस्कृतिक चिज हो है, सांस्कृतिक चिजलाई ब्यान गर्न पाइँदैन। शिवको देशमा गाँजा ब्यान गर्ने
तपाईँले पाउँदैन भनेर हुँदैन क्या दाइ, त्यो शिवरात्रिको एक दिन लिगलाइज गरेर त्यो केही पनि हुँदैन, त्यो कमर्सियल भ्यालु जिरो हुन्छ दाइ, त्यति चाहिँ बुझ्नु तपाईँले।
होइन, त्यो मैले भनेको कुरो शिवको देशमा गाँजा ब्यान गर्नु भनेको त मूर्खता हो नि।
त्यो त सरकारले भन्नु क्या दाइ, हामीलाई होइन।
है, मैले भन्न खोजेको सबैलाई हो।
भोलि पक्रियो भने होइन, यस्तो कुरा गर्दा पक्रियो भने त म त महाकसम मेरो जग्गा बेचेर होइन म त डिफेन्ड गरेर म त जग्गामा उत्रिन्छु। तपाईँ आउनुहुन्छ कि आउनु मलाई थाहा छैन होइन दाइ, म त आउने हो, म त ढुक्क आउँछु। नेपाल सरकारलाई फाइदा हुने कुरा हो होइन, म त ढुक्क आउँछु दाइ, म त आउँछु, म बेचिदिन्छु, पुरै झापा बेचिदिन्छु, मलाई मतलबै लाग्दैन। आउन, डिफेन्ड गर्न आउन भनेर म त आउने हो, पुरै नाङ्गे भएर आउँछु म त। तर तपाईँहरू तयार हो कि होइन भनेर बुझ्न मन लागेको मात्रै हो मलाई। तपाईँ आउनुहुन्छ फेरि बाबा, तपाईँ आउनुहुन्छ?
हामी तयारै छौँ, हामी तयार छौँ, तयार।
ल ल ल, यति सुन्न मन थियो है। भोलि केस गरेर काहीँ कसैलाई पक्रियो भने तपाईँ आउनुहुन्छ कि आउनुहुन्न भनेर म सोधेको मात्रै हो। यतिको लागि पनि म मेरो जिन्दगी खेर फालिदिन सक्छु, मलाई मतलबै लाग्दैन। यसकै एडभोकेट हुन्छु मलाई मतलबै लाग्दैन ल। बुझ्नुभयो दाइ?
बुझेछु बाबु, बुझेँ।
त्यति सपोर्ट भएर मात्रै नभएर मात्रै म चाहिँ अलिकति हरेस खाएर बसेको मान्छे हो। हरेस चरेस सबै खाएको मान्छे हो।
नानु सर नमस्कार।
नमस्कार नमस्कार।
के छ सर, आज के विषयवस्तु सुरु गरौँ ल भन्नुहोस्।
अब के कुरा गर्नु सर, एउटै कुरा रिपिट भएको भइछ होइन। अब सेभेनले गरेन, सरकारले हेरेन, लगानीकर्ताको मनोबल बढेन। सरकारले के, सरकार दुई तिहाईको सरकारले पनि केही गर्नु सकेन भनेपछि अब हामी कुन बाटो अपनाउने, अब कसरी अगाडि बढ्ने? हुँ? यो ठुलो गम्भीर विषय हो क्या अब।
ल विजय बाबा, कुन बाटो अपनाउने? सरकारले त हामीलाई हेप्यो, कुन बाटो अपनाउने ल भन्नुहोस्।
हेपी हो, साह्रै हेपी हो।
बिडी बाबाको हुन्डी च्यानल छ छैन बिडी बाबा भन्नु त?
च्यानल त सबैका हुन्छन् नि।
अब ठिक छ ल।
अहिले मलाई एउटा कुरा भन्नुहोस् न, यो ब्याङ्किङको यत्रो राम्रो फन्डामेन्टल रिपोर्ट आउँदा पनि बजारले काम गरेन, होइन?
बजारले काम नगरेको होइन सर, अहिले जानी जानी काम नगराएको हो।
होइन।
होइन, गरेको छ। म एउटा कुरा भनिदिउँ तपाईँहरूलाई, गरेको छ त। सनराइज ब्याङ्क तपाईँले 200मा किनेको भए, एभरेस्ट ब्याङ्क 200मा किनेको भए सनराइज ब्याङ्क भन्दा तिन गुणा छ त।
होइन, किनेको भए तपाईँले किनेको भए त्यो विगतको एक दुई वर्षमा तपाईँले बेच्नु पनि त भयो होला नि त, होइन?
कतिको लोभ लो।
त तपाईँले त्यो बेलामा बेच्नुभयो, अहिलेको सरकारले त्यो बजार जुन घटेको थियो त्यसमा किन यसरी नबढ्न खोजेको, केले रोक्यो?
होइन सर, त्यो त्यस्तो यस्तो हो, लोभी पापी माइन्ड भन्ने एउटा कुरा हो, तर हाम्रो
होइन, तपाईँ कुरा बुझ्नु भएन, टेक्निकल एस्पेक्टबाट पनि बजार बढ्दैन के। हामीले यो बजारबाट ब्रेकआउट दिएपछि बजारले एउटा समाउनु पर्ने टेक्निकल एस्पेक्टबाट नबढेपछि मान्छे लगानीकर्ताहरूले के हेर्ने त अब, केलाई फलो गर्ने?
बाट होइन होइन, सुन्नु सर, सुन्नु नारायण सर। होइन, टेक्निकल एस्पेक्टमा मैले मेरो डिपी हेर्नु न, तपाईँले हेर्नु भएन होइन, मैले राखिदिएको छु त क्लियरली।
मलाई तपाईँमाथि विश्वासै छैन। तपाईँ जे कुरा बोल्दैछ नि हावादाले बोल्दै हुनुहुन्छ के।
हो, हावादारी नै बोले पनि जे बोले पनि भोलिको दिनमा प्रुफ होला। प्रुफ भएपछि विश्वास गर्दा तपाईँलाई ढिलो होला, त्यही त हो नि कुरा।
होइन, हुँदैन हुँदैन। होइन, त्यो कुरा होइन के। यो तपाईँको बजारलाई नबढ्ने त्यहाँ हाम्रो विश्लेषण के छ भने त्यसमा सरकार पक्ष र यो नियामक पक्षको जुन छ नि भूमिका, त्यसले खेल्नुपर्ने भूमिका नखेलिदिएपछि लगानीकर्ता डुबेको हो के।
अनि हामीले पनि त्यही त हेरेको छ नि सर।
अब हामीले चाहिँ के गर्नु पर्यो भने यो बजारमा सबै कुराले लगानी त्यो बेलामा हामीले भित्रायौँ। सरकार दुई तिहाईको सरकार आउँछ भन्ने निश्चित भएपछि एउटा त्यो लेभलमा डाउन ट्रेन्डमा भएको बजारलाई त्यो लेभलमा बजार बसिरहेको थियो, होइन?
होइन हजुर, छैन, त्यस्तो छैन, सबैको त्यस्तो छ।
एउटा स्पाइक त्यहाँ माथि फ्याँक्नु पर्ने ठाउँमा नफ्याँकेर अनि मान्छेले एक्सपेक्ट के गर्छ?
ना
सामान्यतिर गयो हाम्रो सरकार।
नारायण सर नमस्कार।
नमस्कार।
नारायण सरलाई एउटा क्वेसन के थियो भन्दाखेरि हजुर अग्रवाल भएको कारणले गर्दाखेरि अग्रवालहरू अग्रवालहरूले मार्केट बाइकट गरेको छन् अहिले।
अरे जोसुकै त्यो जातपात, तपाईँहरू जातपातमा नजानुहोस् न, तपाईँहरू जातपातमा नजानुहोस् कि हामी टेक्निकल पार्टमा कुरा गर्दैछौँ।
होइन, जातपातमा गएको होइन,
हामी
जातपातमा गएको होइन है सर,
हो,
यो के धर्म
फेरि
मलाई त्यो तर मलाई
सर्म
त्यतातिर गएको होइन।
चाहिँ
होइन
कुरालाई बिर्स्यौँ
होइन
होइन होइन
के।
नारायण सर, मलाई चाहिँ के
बिडु बाबा,
हाम्रो लगानी कसरी
मन पर्यो भन्दाखेरि होइन,
होइन होइन, सुन्नु न, होइन, उहाँले मलाई
यो किन न।
हामी हामी यो यो रुममा किन आएको?
टेक्निकल आधारमा सोध्नु भएको, मैले टेक्निकल आधारमै भनेको।
हामी यो रुममा चाहिँ होइन, तपाईँ यो थरको हो भनेर चाहिँ यो कुरा गर्न आएको होइन।
होइन होइन, ए इमी सर, इमी सर
हामीले चाहिँ।
ए मैले सोध्न खोजेको कुरो
सुन्नु।
हामी अग्रवाल हो कि
अर्कै हो,
बिडी बाबा तपाईँ
जेसुकै होस् न, हामी नेपाली हो।
तपाईँले कुरै घुमाउनु।
ए बिडी बाबा, तपाईँ अलि लगाम लाउनुहोस् है, तपाईँको बोली लगाम लाउनुहोस्। तपाईँको कुरा धेरैले मन पराउँदैनन्। कुरा त्यही हो।
होइन, हामी त मन पराउँछ है, हामी मन
हस् हस् हस्।
तपाईँ हामी नेपाली हो
पराउँछ, जोसुकैलाई
मन पराउँदैन कोही।
कि होइन, पहिला यो कुरा बुझ्ला गर्नुहोस्।
मन नपरोस्, हामी मन पराउँछ।
बिडी बाबाको एउटा लिमिटभन्दा बाहिर गएपछि मान्छेले मन पराउँदैनन्। अझ धेरै चाहिने भन्दा बढी बोल्नुहुन्छ, एकछिन भाइ, एकछिन एकछिन।
ए मन पराउँछ है ना, त्यहाँ जातको कुरा नहेर्नु क्या राजकुमार दाइ, हामी मन पराउँछन् क्या।
मै मन पराउन्न अचेल यो बढी बोलेर।
ए छोडिदिनु।
पहिला यति मन पर्ने, पहिला यति मन पर्थ्यो, अचेल यो बानी नै मन पर्दैन यार।
छोडिदिन्न, मन बोल्छु क्या त।
बोलेछन् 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 यार।
होइन होइन, यो मन त्यस्तै हो त।
अलि लगाम लाउनुहोस् दाइ।
ए सुन्नु नि त यार राजकुमार दाई, हामी मान्छेको बानी हुन्छ होइन, त्यो छोडिदिनु, तर नारायण सरको गफ सुनौला एकछिन।
ल।
अब यस्तो हुन्छ क्या, बोल्दाखेरि मान्छेको कन्सन्ट्रेसनै हराउँछ क्या। के बोल्नु खोजिरहनु भएको छ, उहाँको थिम के हो, उहाँ कुन एस्पेक्टबाट बोलिरहनु भएको छ, सरकारले किन यस्तो गरिरहेछ, होइन?
होइन, बिडी बाबालाई नहटाउनु पर्थ्यो, किन हटाउनु भयो?
नि कसले हटाएन, त्यहाँ हेर्न मिलिहाल्छ नि।
तपाईँ अग्रवाल हो, तपाईँ यो हो, यो हो, एउटा त्यो एउटा यो हो, यो समुदायको, योसँग के मतलब हो?
हो, त्यो जाति विशेषमा नजाउँ।
होइन, जाति जाति भन्न लाउनु भएन त्यसरी।
हाम्रो लगानी छ, लगानी उठाउनु पर्यो के। हाम्रो लगानी किन यस्तो भइरहेछ, खरानी किन भयो?
डिस्क्रिमिनेसन गर्न खोज्नुको त होइन नारायण नारायण सर, बिडी बाबाले डिस्क्रिमिनेसन गर्न खोज्नुको त होइन, त्यो त्यो के नि होइन त त्यो
होइन कि होइन दाइ यार।
तर डिस्क्रिमिनेसन
कम्युनिटीमा के छ भनेर
हामीलाई यस्तो दुःख के
भने यो रुम के को लागि हो?
भन्नु तर बिडी बाबा बढी
छ भने नि,
यो यो रुम इन्फर्मल होइन नि दाइ।
बोल्नुहुन्छ नि।
यो रुममा त ट्रेडको बारेमा कुरा गर्ने, यो कुरा गर्ने होइन, सरकारको बारेमा कुरा गर्ने, तपाईँको यो हो भनेर कुरा गर्ने त होइन नि। त्यो त के चिन्छान हो र, हामी साथीभाइ हो र।
हो क्या हो। हो। बिडी बाबालाई तान्नु यार तपाईँहरू भएर।
हामी टेक्निकलमा बजार किन नबढेको? टेक्निकलमा बढार ब्रेकआउट दिइसके पनि बढ्दा बढ्दैन।
बिडी बाबालाई धेरै बोल्नुभयो, तपाईँलाई मन पराउन छोडिदियो भनेको थियो र रिसाएर गए गयो नि, के फरक पर्दैन।
त्यहाँ एउटा आएर ठ्याक्कै एउटा सम्म।
आउनुभयो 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 आउनुभयो।
उम्।
म कोही गएको छैन, मैले उहाँलाई त्यो हिसाबमा भनेको होइन, मैले अर्कै कुरो भन्न खोजेको थिएँ, कुरो घुम्यो क्या।
सर नमस्कार। के भयो सर? के भइरहेछ? म सुन्दै थिएँ। के के भयो सर?
ए मैले भनिसकेँ बिडी बाबा तपाईँ दाइ सबै कुरा ठिक छ, बढी बोल्नुहुन्छ के?
कुरा के तपाईँको बरु ट्रेडको बारेमा सोध्नु, लोनको बारेमा सोध्नु, ट्रेडको बारेमा सोध्नु, स्टकको बारेमा सोध्नु, सरकारको बारेमा
हस् हस्, म बोल्दिनँ बोल्दिनँ।
मान्छे बढी बढी खायो भने घिउ पनि तितो हुन्छ।
कुरा
ठिकै बोल्यो भने सबैले माया गरे खान, तपाईँलाई माया आज पनि गरिन्छ।
होइन। तर।
धेरै भएपछि मान्छेलाई इरिटेटिङ लाग्छ क्या त, यो कुरा बुझिदिनु पऱ्यो कि।
अहिले सबैको बजार राति निन्द्रा पनि राम्रोसँग लाग्दैन होला लगानीकर्ताको अहिलेको अवस्था हेर्दाखेरि।
के भयो सर?
दिन राति यही सोध्छ कि यो सरकार के हो।
के भयो कुमार सर? के भयो सर? के भयो? के भयो सर? अलि शान्त हुन के भयो यार?
के भन्ने, यहाँ कहिलेकाहीँ हाम्रो
कुरा यस्तो हो क्या, सुन्नु
सबैको
बिडी बाबा
राजकुमार दाई, कुरा यस्तो
सबैलाई
कहिलेकाहीँ बिडी बाबा आफ्नो
हो क्या,
रात पहिले निन्द्रा पनि
दाइ हो नि,
सुन्नु सुन्नु
राम्रोसँग लाग्दैन।
अलिकति कराइन्छ अलिकति।
सुन्नु सुन्नु वाइको सुन्नु म भन्नु, सुन्नु न सुन्नु।
ल बिडी बाबा नरिसाउनु है फेरि यहाँ भाइले भने।
यहाँ यस्तो आरोप लाग्यो क्या तपाईँको वाइको भन्ने ब्रोकर खेलाउने एउटा ढकाल भन्ने मान्छे हो होइन।
उम्।
यहाँ चाहिँ मारवाडीलाई दोष लाउँछन् क्या मान्छेले, त्यो कुरा भयो क्या।
होइन, वाइको कम्पनीलाई तपाईँले कन्ट्र्याक्ट दिनुभयो, होइन? त्यो वाइको कम्पनीलाई तपाईँले कन्ट्र्याक्ट दियो, उसले पास गर्यो, उसलाई तपाईँले पेमेन्ट गर्नुभयो, सरकारले पेमेन्ट गर्यो। अब वाइको थ्रुबाट हाम्रो एटी यो चलिरहेछ स्टक एक्सचेन्ज, होइन? अब यो सरकारबाट अडिटिङ भएर पास गरेको वाइको कम्पनी हो। अब यसमा त्रुटिहरू पहिल्यै थियो भने किन नसच्याएको, होइन?
गरेको यो ल्याएको नयाँ कम्पनी ल नयाँ एउटा कुरा भनिदिन्छु नारायण सर होइन, सुन्नु।
त्रुटि त गर्नुभयो, त्रुटि त त्यही बेला पनि सच्याउनु पर्थ्यो नि त। सरकारले किन पास गर्यो त त्यसलाई?
नयाँ कुरा भनिदिन्छु तपाईँलाई, नयाँ कुरा त के नयाँ कुरा तपाईँको त्यसमा पनि 10वटा कम्पनीभन्दा बढी ब्रोकरले त कसको कम्पनी चलाइरहेछ, जसले कन्भिक्टेड भएर भित्र छिरिरहेछ, जसले देशभित्रै आउन सकेको छैन, उसको कम्पनी चलाइरहेछ नि छैन त भन्नु त।
उम्, छ।
हामी त के, हामी त मज कठपुतली त हो नि, हामी त कठपुतली होइन त।
अब यहाँ हाम्रो क्लाउड सरले भनिसक्नुभयो, पवन कल्याणजीले सिटी होटलको सेयरलाई त्यसरी गर्नुभएछ भनेर रुममा, होइन?
उम्।
हामीले एउटा दुईवटा प्रमाण त यसमा पनि सुन्यौँ यहाँ।
तर तर नारायण सर, नारायण सर, म चाहिँ होइन, मसँग फ्लोर सिट भएको भए क्या यो जस्तै यो 2022बाट अथवा 23बाटको चाहिँ फ्लोर सिट मसँग चाहिँ भएको भए क्या होइन।
उम्,
अब मसँग त भर्खर दुई हजार यो भर्खर अब दुई हजार मसँग 23बाट छ क्या। 23बाट 24 25 भने चाहिँ अब 26 बेला चाहिँ अब म ट्र्याक गर्न सक्छु। यदि मसँग 2021बाट चाहिँ मसँग फ्लोर सिट छ भने त्यो दायाँ बायाँ गरेको चाहिँ देखिन्छ क्या त्यो। किनभने दस किताको सिस्टम हो। दस किताको सिस्टमबाट चाहिँ कारोबार कसैले गरिरहेछ भने त्यो दस किताबाट चाहिँ एउटा ब्रोकरबाट अर्को ब्रोकर, अर्को ब्रोकरबाट अर्को ब्रोकर जान्छ।
उम्,
अनि त्यसपछि कारोबार हुँदाखेरि त्यो एउटा कुनै ब्रोकरमा चाहिँ एबनर्मल्ली मान्नुहोस् न, त्यो ब्रोकरमा चाहिँ होइन, अब ब्रोकर ब्रोकर ट्रान्सफर गरेर पनि 5 लाख नहुने अवस्था र अनि त्यसपछि त्यहाँबाट 5 लाख कारोबार भएको अवस्था क्या भएको जस्तो कन्डिसनहरूमा चाहिँ ट्र्याक गर्न मिल्छ क्या दाइ। त्यो चाहिँ मसँग फ्लोर सिट नभएर हो क्या। मैले चाहिँ यो गर्छु गर्छु सिटी होटलको भनेर भनेको, मसँग फ्लोर सिटै छैन क्या। अब कुनै माइका कुनै माइकालालले मलाई फ्लोर सिट दिएन क्या।
हुन्छ त त्यो नै सर, तपाईँ सुन्नु, तपाईँ माइकालाल छोड्नु न, तपाईँ एउटा कुरा सुन्नु होइन, सुन्नु सुन्नु।
अब त्यो टाइम रेकर्डेड हुनुपर्छ, होइन? बुझ्नुभयो नि नारायण दाई, मैले भनेको कुरा बुझ्नुभयो?
उम्, हो।
दस किता सिस्टमले सजिलो बनाइदिएछ क्या।
बुझ्नुभयो उहाँले बुझ्नुभयो कि सुन्नु, एउटा कुरा सुन्नु, अर्को कुरा के पनि बुझ्नु भन्दाखेरि यहाँ गोलेन्द्र चोलेन भनेर आरोप लगाउनु अगाडि पहिला यो कुरा चाहिँ बुझ्नु तपाईँहरूले।
एकछिन एकछिन डक्सी।
उहाँहरूको दुइटा त्यो आइएसआइएन नम्बर भनेर कसरी होल्ड गराएर राखेको छ, एनआरएम भन्ने कम्पनीको पनि सप्लाई आएको छैन अहिलेसम्म भनेपछि कसरी होल्ड गराएको छ भनेर त्यो बुझ्नु न तपाईँहरूले।
त्यो बुझ्नु भएको छ तपाईँहरूले?
यस्तो यस्तो हो क्या, मेरो कुरा मेरो कुरा मेरो कुरा चाहिँ केमा भन्दा नारायण सर, हामीले यो
भन्नु त।
उम्।
कुरा गरिरहेको छु नि, हामीले चाहिँ भेरिफाई नै गर्नु मिल्छ भन्नु मेरो मेरो यो मेरो अरू कुरा होइन कि यो रक्सीको आफ्नो कुरा होला होइन, तर मेरो मेरो पर्सनली कुरा भनेको चाहिँ हामीले त्यो खालको चाहिँ कनेक्सन बनाउन सकिन्छ कि यदि त्यो कुनै पनि सप्लाई चाहिँ अब किनभने प्रमोटरको सप्लाई भनेको अलिक एक्सट्रिम, एकछिन कि एकछिन एकछिन क्या, प्रमोटरको सप्लाई त अलिक एक्सट्रिम हुन्छ नि त, 10 लाख किता हुन्छ एउटा ब्रोकरबाट त्यो बिहेभियरदेखि, जब कि त्यो 10 लाख किता ट्रान्सफर गर्न पनि सम्भव छैन क्या त्यो लेभलमा क्या, त्यो अर्को ब्रोकरमा क्या इन्टरनल्ली भनेपछि त्यो एकछिन।
तपाईँले सप्लाई नै दिएको छैन त कसरी तपाईँले उम्, त भनिरहेको हो त।
अनि मैले भन्नु खोजेँ त्यो खालको चाहिँ फ्लोर सिट एभाइलेबल मलाई गर्छ भने मैले त्यो चाहिँ एउटा चाहिँ त्यो हेर्न सक्छु क्या, सिटी होटलमा चाहिँ स्पेसिफिकल्ली कुन टाइममा चाहिँ यसरी भएर रहेछ भन्ने कुरा देखिन्छ क्या।
तपाईँको त्यो।
तपाईँले सुन्नु ल, होइन युमिजी, तपाईँले सुन्नु भएको छ त? तपाईँले देख्नु भएको छ त आफ्नो आँखाले? तपाईँले डेटा इन्टरप्रेट गर्न सक्नु भएको छ त? ल त्यो भन्नु न पहिला।
होइन, मैले तपाईँलाई केही कुरा गरेकै छुइनँ। मैले भनेको त्यो डाटा प्रोभाइड मसँग नभएर चाहिँ मैले त्यो गर्न सकेको छुइनँ भन्ने कुरा गरेँ।
हो, त्यो जब आएकै छैन र अनि कसरी गर्नुहुन्छ त भन्ने कुरा मैले उठाइरहेको छु त अघिदेखि, त्यही भनेको क्या मैले।
रक्जी, तपाईँको कुरा आफ्नो ठाउँमा तपाईँ गरिराख्नु भएको छ होइन, तपाईँको कुरालाई मैले रिप्लाई गर्दाखेरि म अर्कै कुरामा मैले गरिरहेको छु भने तपाईँको अर्कै कुरामा चाहिँ मैले चाहिँ एन्सर दिइराख्नु परिरहेको छ क्या। तपाईँको कुरा इग्नोर गर्नु मैले खोजिरहेको छैन, तपाईँको कुरा मैले सम्बोधन गरिरहेको छु, तर मेरो कुरा त्यसमा रिलेटेडै होइन, तपाईँको कुरासँग रिलेटेडै छैन कि मेरो कुरा।
ल ल, ठिक छ, ल ल ल ल भन्नुहोस् ल तपाईँ।
मेरो कुरा जेनरली मैले एउटा चाहिँ जस्ट एउटा सिस्टमेटिक तरिकाले चाहिँ हामीले चाहिँ कुनै स्टकहरू चाहिँ 10 किता सिस्टम नेपालमा भएको कारणले चाहिँ हामीले चाहिँ त्यो आइपिओ लिस्टेड भएको दिनबाट चाहिँ र अहिलेसम्म चाहिँ कसरी कारोबार भएको छ भन्ने कुरा रेकर्ड हामीले चाहिँ छ भने फ्लोर सिट त्यो सिटी होटलमा कुन दिन कसरी स्पेसिफिकली तिनीहरूले चाहिँ ट्रेड अनयुजल्ली गरेको छ अथवा थोर थोरै क्वान्टिटी गर्दै बेच्दा पनि त्यो चाहिँ होइन धेरै देखिन्छ नि त। जुन ब्रोकरसँग क्रेडिटै नभएको त्यो ब्रोकरसँग क्रेडिट हुँदा पनि ट्रान्सफर हुँदा पनि इन्टरनली त्योभन्दा बढी देखिरहेको भन्ने कुरा देखिन्छ नि त। हो, त्यो कुराहरू एनोमोलीहरू चाहिँ।
त्यसरी बेच्ने होइन क्या, सुन्नु। म त सुन्नु, अब तपाईँ सुन्नु, यो मार्केटमा त्यही कुराले तपाईँको कुरा बिगारेको हो भन्छु म चाहिँ। 10 किता मैले हटाउनुपर्छ भने मैले पनि लबी गर्दै आएको छु, यति कुरा बुझ्नु। तपाईँले मार्केटको ट्रु प्राइस कसरी डिस्कभर हुन्छ भनेर त्यो तपाईँलाई थाहा भयो, तपाईँले यस्तो कुरा गर्दै गर्नुहुन्न थियो क्या, बुझ्नु
तपाईँले
ल
भएन?
होइन
म मेरो नारायणजी, मलाई चाहिँ होइन यो काला चस्मा सरलाई पनि एउटा कुरा भनिहाल्छु एकछिन है।
सबै खोलिदिनुपर्छ। छोड्नु, छ महिना छ
यो बजार नि यो
नारायणजी, म एउटा काला चस्मालाई एउटा कुरा भन्छु
महिनासम्म तपाईँले सुन्नु सुन्नु मेरो कुरा सुन्नु न पहिला।
ट्रु प्राइस डिस्कभर केले हुन्छ
है। काला
अब
थाहा छ?
चस्माजी, एकछिन
तपाईँ सुन्नु,
ट्रु प्राइस केले हुन्छ डिस्कभर?
रक्सी एकछिन तपाईँ नारायणजी बोल्नुहोस्।
तपाईँको थिङ्किङमा त्यो होइन, ट्रु प्राइस डिस्कभर के हुन्छ थाहा छ?
तपाईँ सुन्नुहोस् है, एउटा कुरा म भन्छु। ट्रु प्राइस डिस्कभरी गर्ने भए तपाईँले सबै लगइन खोलिदिनुपर्छ, छ महिनाभित्रमा सबै लगइन खोलिदिनुपर्छ, यति कुरा बुझ्नु।
नाइन्टी is to पब्लिक सेयरमा 90 हुनु पर्यो, प्रमोटरमा दसवटा हुनु दस के 10% हुनु पर्यो।
यस्तो क्या नारायण सर, मलाई चाहिँ यो काला चस्मा सरले चाहिँ।
म चाहिँ त्यो त्यो 90:10 हुनुपर्ने क्या। पब्लिकमा 90 हुनुपर्छ।
त्यो भएर त बिग्रेको नि सर, त्यो त्यो भएर त बिग्रेको हो।
होइन, 90 पब्लिक हुनुपर्छ, not 90 public हुनुपर्छ, 10 चाहिँ प्रमोटर हुनुपर्छ।
त्यो भए पनि खोइ त अनि 3 वर्ष लगाइदिनु छ लकिनलाई तिन वर्ष लगाइदिनुहुन्छ।
त्यो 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 कहाँ छ त? टेन is to नाइन्टी छ अनि कहाँबाट हुन्छ? टेन is to नाइन्टीले हुन्छ?
ninety public भए पनि सुन्नु न, एउटा कुरा सुन्नु है। 3 वर्ष तपाईँले लगइन लगाइदिनुहुन्छ अनि त्यो प्राइस त तपाईँको त्यहीँ स्ट्याग्नेन्ट बनाएर राखिदिन्छ नि त, कसरी डिस्कभर हुन्छ त प्राइस भन्नु त?
होइन, लकिन तपाईँले होइन, लकिन सिस्टम राख्नै हुँदैन। किन चाहियो लकिन?
किन्ने चाहिँदैन हो, त्यही भनेको। मान्छेले आफ्नो रिस्क सुन्नु सुन्नु एउटा कुरा, पहिलो कुरा सुन्नु।
लगइन चाहिँदैन, तर नाइन्टी is to ten हुनुपर्छ क्या।
इक्विटी मार्केट भनेको कसैलाई यहाँ कल्याण गर्न आउने कुरा होइन, रिस्की मार्केट हो। पहिला त्यो कुरा बुझ्नु सबैजनाले, होइन?
बजारमा फ्लोटिङ सेयरै छैन अनि त्यो आइपिओमा दस दस किताले गएर सर्किट हान्ने त्यस्तो प्रवृत्ति छ अनि बजार।
उम्, त्यो कुरा बुझ्नु होइन। अनि अर्को कुरा अर्को कुरा भनेको तपाईँले भन्नुभयो नि 90 डेज भन्नुभयो नि,
90 डेज होइन, 90%।
90% 90 डेजमा भन्छु म त अझ, बुझ्नु भएन?
कस्तो 90 डेज?
90 डेज भने 6 मन्थ कति हुन्छ? सिक्स मन्थ भनेको
होइन होइन, मैले भनेको प्रमोटर जब हामी रिलिज गर्छौँ ए पब्लिक र आइपिओ जब सेयर बजार लिस्टिङ हुन्छ त्यति बेला 90 पब्लिक हुनुपर्छ क्या।
प्रमोटर सिक्स मन्थमा खोल्नुपर्छ। उम्, हो त्यो, अब त्यो त गर्छ नि त, यहाँ गर्छ नि त त्यो त।
अनि 10 चाहिँ प्रमोटर हुनुपर्ने क्या।
त्यो त युटोपिया जस्तो कुरा भयो क्या सर, त्यो त सपना जस्तो कुरा भयो क्या, त्यो गर्दैन नि त यहाँ त।
अनि त्यो गरे पो तपाईँको एक्चुअल प्राइस हुन्छ बजारमा।
हो, एक्चुअल प्राइस हो तपाईँको, हो सही हो, एकदम सही हो,
त्यहाँ तपाईँ खेलाडीहरू खेल्न सक्दैन नि त।
नारायण नारायण सर, पहिला पहिला 30% त लागू गराउनु।
होइन।
अरे नाइन्टीमा जानुहोस् न तपाईँ, थर्टीले बजार बन्दैन क्या सर।
थर्टी होइन, नाइन्टी नै गर्ने हो, नाइन्टी नै गर्ने हो दाइ, सिक्स मन्थ
होइन, नाइन्टी पर्सेन्ट होइन।
थर्टीले बजार बन्दैन, बन्दैन,
गर्ने हो, त्यो
नारायण सरले
बन्दैन।
इन्टरनेसनल बेस्ट प्र्याक्टिस के छ त्यही गर्ने हो क्या।
भनेको ठिक हो होइन, तर कस्तो लगिनै नराख्ने, 10% सिधै लगइन खुल्छ, 90% चाहिँ पब्लिकलाई दिएपछि सबभन्दा राम्रो हुन्छ भन्ने कुरो त एकदम बेस्ट कुरो गर्नुभएको।
होइन होइन नारायण सर, मेरो चाहिँ भनाइ के छ भन्दा यसमा मैले यो कुरा चाहिँ पहिला पनि राखेको थिएँ होइन, भनाइ होइन के भनाइराख्छु छु भन्दाखेरि
तर पहिला चाहिँ थर्टी पर्सेन्ट लागू गराउनु पऱ्यो क्या, 30% चाहिँ आइपिओ
सर
डेपुटी
आउनु।
थर्टी सर त्यो फेरि बढ्दैन।
सर, म एउटा कुरा
तपाईँको 30बाट फेरि 40 हुँदैन क्या।
होइन, म नारायण सर, म एउटा कुरा भन्छु है, मलाई चाहिँ यो सिस्टममा चाहिँ होइन, तपाईँहरूले 90-90% र 10% यो कुरा गरिराख्दाखेरि मैले चाहिँ
तपाईँ यता आइपी पनि जारी गर्न लाउने अनि खेलाडीहरू खेलाउनु पाउने त्यस्तो नियम किन बनाएको?
हो।
खेलाडीले खेल खेल्न नपाओस् न। अनि
होइन, यस्तो कि
सप्लाई एन्ड डिमान्ड
बजार अनि एक्चुअल रिकभर
नारायण सर, नारायण सर यस्तो हो क्या,
डाइनामिक्स भनेको के हो त्यो बुझ्नु नि पहिला तपाईँले
हुन्छ नि त बजारमा।
नारायण सर यस्तो हो क्या, तपाईँलाई एउटा कुरा मैले के भन्छु भन्दाखेरि मैले चाहिँ के सोचिरहेको छु भन्दाखेरि यो खेलाडीले पनि खेल्न नपाउने, प्रमोटरले पनि सप्लाई चाहिँ एकैचोटि दिन नपाउने
युनिटजी, त्यो बुझ्नु क्या तपाईँले।
नपाउने अनि बजार तपाईँको स्थिर भयो नि त।
तरिकाले सोचिरहेको छु क्या।
बजारले आफ्नै आफ्नै तरिकाले खेल्छ
गर्ने के हो त भन्दाखेरि त्यही हो,
मैले
नि त बजार।
जे हामीले भनेको त्यही हो क्या।
भनिरहेको छु त खै गर्ने के भनेर एकछिन म एउटा कुरा के भन्छु भन्दाखेरि नारायण,
तपाईँले बुझ्नु भएन होइन युनिटजी, तपाईँ बुझ्नु पर्यो अलिकति।
मैले यहाँ धेरैचोटि एकचोटि आफ्नो कुरा राखिराख्नु परिरहेको छ यो रुममा है।
अहिले यो ब्याङ्क अहिले ब्याङ्किङ सेक्टर हालत किन भएको ल भन्नुहोस् त? अहिले ब्याङ्किङ भयो, लाइफ इन्सुरेन्स भयो, नन लाइफको हालत किन यस्तो छ?
यस्तो यस्तो के
यही हाम्रो यो 40 र 50 र 41, 49 र 51को रेसियोले बिगारेको हो।
हो, सही हो, सही हो, सही हो, एकदम सही हो।
अहिले टेन is to नाइन्टी भइदिएको भए के हुन्थ्यो? यस्तो हुन्थ्यो ब्याङ्किङ सेक्टर?
यस्तो मलाई यो ब्याङ्किङहरूको बारेमा चाहिँ यो इन्सुरेन्सहरूको बारेमा चाहिँ
होइन, अलिकति अलिकति प्रमोटरलाई पनि लेभरेज दिए हुन्छ।
तपाईँले ट्रु प्राइस डिस्कभरी भनेको के हो भनेर तपाईँलाई थाहा पनि छैन क्या इमेजी, तपाईँ
अनि अनि नि
नारायण सरले भनेको
अलि सोच्नु।
होइन, मेरो कुरा
नारायण
अनि अनि अर्को अर्को कुरा के हुनु पर्थ्यो भने नि
अर्कैमा छ क्या, तपाईँहरूले मेरो कुरा सुन्नु भएको छ इमिजी?
तपाईँ चिसो पानीले मुख
तपाईँको राइट सेयर इस्यु गर्नै
होइन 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 होइन,
धुनुहोस् होइन, अनि
नपाउने।
म एउटा पोइन्ट राख्छु।
तपाईँलाई थाहा हुन्छ क्या यो के हो भनेर।
प्र,
तपाईँलाई
होइन, म यहाँ
प्रमोटरलाई पनि अलिकति
साँच्चै भनेको
मैले कुरा आफ्नो राख्नै सकिरहेको छैन।
लेभरेज दिएर थर्टी सेभेन्टी गरे पनि हुन्छ नारायण सर, 30-70 गरेर खोलिदिए पनि हुन्छ।
ए तपाईँ सर बजार होइन तपाईँ तपाईँको।
यस्तो यस्तो नारायण सर, म तपाईँलाई
तपाईँलाई
बोल्नुहोस् है।
बोल्नु बोल्नु, कुनजना बोल्नु कुनजना।
तपाईँलाई डर के त भन्ने कुरा पनि त आउँछ नि भन्नु त।
राख्छु, मेरो एउटा कुरा छ भनेर भनिरहेको छु अघिदेखि होइन। सरहरूलाई अब आफ्नो आफ्नो कुराहरू गरिराख्नु भएको छ, केही छैन होइन। अब म यसमा सहमति चाहिँ के राख्छु भन्दाखेरि हामीले चाहिँ के गर्न सक्छौँ भन्दा प्रमोटरलाई होइन, अब जस्तै हाम्रो चाहिँ 30% चाहिँ मिनिमम सुरुमा खोल्नुपर्छ भन्ने कुरा ठिक छ। अब त्यो 30% चाहिँ तिनीहरूले सुरुमा प्रमोटर अनलक हुन्छ। त्यसपछि हामीले चाहिँ कसरी राख्न सक्छौँ, एक एक वर्षमा चाहिँ 15-15%, 20-20% त्यसरी खोल्दा पनि कुनै पनि खेलाडीले चाहिँ म्यानिपुलेट गर्छु भन्दाखेरि त्यो प्रमोटरको सप्लाई चाहिँ अब इमिनेन्ट अर्को वर्ष आउन सक्छ, फेरि अर्को वर्ष आउन सक्छ भन्ने तरिकाले चाहिँ त्यो जस्तै हामीले देख्छौँ नि त आइपिओ के अरे प्रमोटर अनलक एकछिन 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 एकछिन
आओस् न त, आओस् न त, त्यही त हो नि मार्केट डिस्कभरी भनेको त्यही त हो नि, तपाईँलाई थाहा छैन?
भाइ अलिक एकैछिन आउँछु।
प्रमोटर अनलक हुनुभन्दा अगाडि छ महिनादेखि जहिले पनि छ महिना अगाडिदेखि लोजिक दिइरहेको छु।
हो, आउनुपर्छ, आओस्, त्यो आउनुपर्छ, त्यो आउनुपर्छ। प्रमोटरलाई ट्रस्ट हुने भए प्रमोटरले राख्दैन त आफ्नो भागको पोटली बाँधेर राख्दैन त, पटुकी बाँधेर राख्दैन।
होइन, त्यो कुरा मतलब भएन क्या, राखोस् नराखोस् हामीलाई चाहिँ मार्केटमा चाहिँ एउटा एउटा
त्यो भयो त अनि तपाईँले किन त्यस्तो कुरा गर्नुहुन्न त
दुई दुईटै
होइन होइन होइन,
भन्ने कुरा हो क्या।
दुईटै।
तपाईँसँग यस्तो हो क्या, तपाईँले मेरो कुरा चाहिँ तपाईँले सुन्नु न सुरुमा। तपाईँलाई मैले के भनेको छु, मन नपऱ्यो सक्छ, तपाईँको आफ्नो एकाउन्ट दिन सक्नुहुन्छ, तर कुरा कम्प्लिटै भएको छैन त कसरी तपाईँले चाहिँ सुरुमै पर्सपेक्टिभ बनाइराख्नु भएको? मैले चाहिँ त्यो कुरा बुझिनँ।
ल गर्नु, ल पुरा कम्प्लिट गर्नु अनि म
होइन, तपाईँले भन्नु भन्नु भन्ने भनेर भन्ने होइन कि म भनिरहेको छु क्या।
तपाईँले पुरा कम्प्लिट राख्नु अनि म भन्छु ल।
मेरो कुरा चाहिँ यसमा यस्तो हो क्या, मलाई एउटा यो तपाईँ भएपछि मलाई एउटा मेरो कुरा राख्न म धौधौ हुन्छु कि म छक्क पर्छु कि म यसरी प्रब्लम चाहिँ किन मलाई पर्छ मलाई थाहा छैन होइन। म आफ्नो कुरा राख्थेँ, म निस्किहाल्थेँ कि। मेरो चाहिँ के भन्दाखेरि मेरो चाहिँ अघि के म यो फ्लो नै बिग्रिन्छ। म के भन्दै थिएँ भन्दाखेरि प्रमोटरले सुरुमा
होइन, राख्नु तपाईँले कसैले फलो पनि बिगार्दैन तपाईँलाई, कसले के पनि गर्दैन, ल राख्नुहोस्।
मैले चाहिँ के भन्दैछु भन्दाखेरि प्रमोटरहरूलाई चाहिँ त्यो सुविधा चाहिँ होइन सबै बेच्ने सुविधा दिनु राम्रो हो कि होइन? यो सबैको आफ्नो आफ्नो डिफिनेसन छ। प्राइस म्यानिपुलेसन डिस्कभरीहरू हुन पाउँदैन भन्ने कुराहरू, सप्लाई कन्सटेन्ट आर्टिफिसियल्ली रोकिन्छ, सबैको आफ्नो छ। तर मेरो भनाइमा चाहिँ के छ भन्दाखेरि प्रमोटरले 30% निकाल्नुपर्छ। प्रमोटरले पनि आउनु बित्तिकै सेयर मार्केटमा सप्लाई दिनुपर्छ भन्ने खालको चाहिँ मान्यता म राख्दिनँ होइन। 90% नै आउनुपर्छ भन्ने मान्यता म राख्दिनँ र प्राइस डिस्कभरी पनि हुनुपर्छ भन्ने कुरा म मान्यता राख्छु। प्राइस डिस्कभरी हुनको लागि चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि अहिले हामीले चाहिँ देखिरहेको हुन्छौँ क्या, जहिले पनि 6 महिना 7 महिना अगाडिदेखि प्रमोटर अनलक हुन आँटेछ भन्ने हिसाबले होइन, म्युचुअल फन्डहरूमा पनि अनलक हुन्छ भन्ने हिसाबले चाहिँ त्यो स्टकहरू प्राइस फल भइरहेको हुन्छ क्या। त्यो एक्सपेक्टेसनमा कि तिनीहरूको चाहिँ होइन मान्छेहरूले किन्नुभन्दा अगाडि चाहिँ त्यो खेलाडीले पनि किनेर चाहिँ माथि उडाउँछु भन्ने हिसाबले उडाउनु खोज्दा पनि त्यो पार्टिसिपेसन जो मान्छे हुन्छ नि पार्टिसिपेसन, त्यो पार्टिसिपेसन गर्ने मान्छेहरूले चाहिँ अब चाहिँ मैले किनेँ भने होइन अझै 4 महिना 5 महिनासम्म चाहिँ मैले होल्ड गरेँ भने त प्रमोटर सप्लाई आउँछ भन्ने हिसाबले चाहिँ त्यो मान्छेहरूले एक्जिट गर्न थाल्छ, इन्ट्री पनि गर्दैन। भनेपछि त्यो एउटा डाइनामिक चाहिँ एउटा प्रमोटरको चाहिँ होइन एक एक वर्षमा चाहिँ होइन तिनीहरूलाई चाहिँ 15-15% तरिकाले चाहिँ सेयरहरू सप्लाई दिने खालको 3 वर्षमा 4 वर्षमा सकाउने तरिकाले होइन त्यसरी पनि दिन सकिन्छ कि, किनभने प्राइस डिस्कभरीको कुरा हो होइन। त्यो अलिकति मान्छेलाई पनि एउटा चाहिँ सप्लाई आउँछ भन्ने कुरा पनि तिनीहरूलाई डर हुन्छ अनि अहिले हामीले देखिरहेको ट्रेन्ड पनि के हो भन्दाखेरि प्रमोटर सप्लाई अनलक हुनुभन्दा अगाडि नै मार्केटमा चाहिँ के हुन्छ भन्दा 6 महिना 7 महिना अगाडि नै त्यो स्टक कन्टिन्युसली झरिरहेको हुन्छ। किन भन्दाखेरि मान्छेले त्यो अब यो स्टक खेलाडीले पनि बढायो भने प्रमोटर के भारी पुग्नु पर्ने हुन्छ। अनि अनि कोही मान्छेले गर्यो भने पनि।
तपाईँ त्यो सुन्नु न, एउटा कुरा भन्छु होइन जोसजी, तपाईँको सुन्नु सुन्नु।
ल, मेरो कुरा सक्यो है। मैले चाहिँ अब यसमा मैले लामो कुरा राखिनँ।
हो ल, तपाईँको कुरा सक्यो होइन।
मैले भन्न पाएँ मेरो कुरा होइन
तपाईँ सुन्नु सुन्नु, तपाईँ नेचुरली हुन्छ त्यो कुरा भनेर सोच्नु भने चाहिँ 3 वर्षदेखि हिमालय डिस्टिलरीमा कसले सप्लाई दिएको छ 55 नम्बर ब्रोकरबाट भनेर, 53 नम्बर ब्रोकरबाट भनेर तपाईँले हेर्नु एकचोटि, त्यो पनि हेर्नु है। अनि त्यस्तो नेचुरल कुरा गर्नु। नेचुरल गर्ने भए यो बजारमा सबैको हित चाहने मान्छे को छ? कोही छ त? म त देख्दिनँ। 53 नम्बर ब्रोकर हेर्नु, म त देख्दिनँ। सबैभन्दा माल प्र्याक्टिसमा पनि उही उद्धत छ। दिपक भट्टदेखि लिएर को को चट्ट भट्टहरू भएको केसमा पनि उही छ। के छ त हालत हेर्नु त, मतलब छ त कसैको?
प्राइस डिस्कभरी नभएकै कारण के हो भने छ महिनाको चाहिँ म्युचुअल फन्डलाई चाहिँ अनि चाहिँ लगिङ गरेछौँ। अनि हामी सबै मोनोपोली गरेर राखेको छ मार्केट। अनि कहाँबाट हुन्छ? खोलिदिनुपर्छ सुरुको दिनबाटै।
अनि कहाँ हुन्छ दाइ भन्नु न, ल भन्नु त, कहीँ हुन्छ दाइ त्यस्तो? युटोपिया भन्ने कहीँ छ नेपालमा?
छ महिना छ महिना छ महिना
होइन, यस्तो पनि दस
स्वर्ग।
छ महिना।
किता सिस्टमले पनि हटाइदियो भने हुन्छ क्या। दस किता दस
राजकुमार सर,
दस किता सिस्टम हटाइदियो भने यो खेलाइ हुँदैन थियो
हजुर नारायण सर।
यो नाइन पब्लिक 90 र टेन कस्तो लाग्यो?
क्या।
म त 101% खुला हुनुपर्छ भनेको
सुरुमै
सुरुमै के फरक पर्छ?
मान्छे हो दाइ। म त 101% खुला हुनुपर्छ भनेको मान्छे हो।
के फरक पर्छ? होइन
90% पब्लिक, टेन प्रमोटर। अब पुँजी उसलाई कति चाहिएको आवश्यक कम्पनीको त्यो उसले डिसिजन गर्ने हो नि त। अब हामीलाई आएर यति नै गर उति नै गर भन्ने होइन।
होइन, तपाईँले तपाईँले 100 रुपियाँको सेयर जस्तै 4 करोड किता निकाल्यो अरे।
हजुर।
होइन, उसको घरमा त 4 अरब आयो नि। त्यो त्यो आयो कि आएन?
उम्।
होइन कि दाइ, मेरो भनेको चाहिँ के हो भन्दाखेरि म एउटा कुरा भनौँ दाइ।
एकछिन भाइ, नारायण सरलाई कुरा। हजुर हजुर।
मैले भनेको उसलाई पैसा चाहिएको हो आइपिओको फेस भ्यालुबाट, होइन? उसले पब्लिकबाट 100 रुपियाँ फेस भ्यालु राखेर उठायो अरे, होइन? तपाईँले त्यो बजारलाई तलमाथि उसले गर्न पाउँदैन नि त त्यसरी। एउटा त्यो हुनु पर्यो। एउटा तपाईँको यो के भन्छ यो लकिङ पिरियड राख्नु भएन। लकिङ पिरियड लकिङ पिरियड चाहिँदै चाहिँदैन।
लगिङ पिरियड। कम्पनी राम्रो भयो भने त लगिङ पिरियड सुरुबाटै हटाइदिए पनि के फरक पर्दैन मान्छेले त।
हटाइदिए पनि भयो, अँ अँ होइन।
हो, चाहिँदैन त्यो, चाहिँदै चाहिँदैन है त्यति कुरा पनि।
त्यो कम्पनीलाई त्यो कम्पनीलाई उसले भ्यालु लाग्छ, भ्यालु ठान्छ।
अनि अर्को अनि थर्डमा के हुनु पर्यो भने राइट सेयर निकाल्न पाउँदैन।
राइट सेल त पाउनु पऱ्यो नानी सर।
त्यो पाउनुपर्छ, त्यो पाउनुपर्छ, त्यो पाउनुपर्छ, तर जनताले के हिसाबमा हाल्यो भन्ने त्यो पनि जवाफदेहिता हुनुपर्छ।
होइन होइन, त्यो त्यो तपाईँको किन राइट सेयर भनेको के हो थाहा छ?
त्यो पाउनुपर्छ, राइट सेयर चाहिँ हाल्नु पाउनुपर्छ, यति भन्नु।
छैन छैन, त्यो बजारले तपाईँको सप्लाई थेक्न सक्दैन।
बजारको त कसै ग्यारेन्टी कसैको कहाँ थाहा त सकिँदैन नि त नारायण सर बजारको त।
हो, ग्यारेन्टी कसैको पनि लिनु हुँदैन, हो सही हो।
होइन, तपाईँ दुई सय पर्सेन्ट राइट दिनुहुन्छ, 200% यहाँ हो। वान is two two.
ए नारायण सर, तपाईँको चाहिँ कति राइट खाएर त अपिले पचाएर 300, हिमालयन दोलखा चाहिँ तपाईँको 200 250मा नि गरेन। मार्केटले भ्यालु क्रिएट गर्ने होइन र।
हिमाल सुन्नु न राजकुमार दाई, राजकुमार दाई एउटा कुरा है, राजकुमार दाई एउटा कुरा है, निकाल्नु जसले पनि सुन्नु, राइट राइट सेयर सुन्नु एउटा कुरा मेरो म भन्छु होइन।
तपाईँले एउटा मलाई यो भन्नुहोस्, युनिलिभर छ नि, युनिलिभर है, आज युनिलिभरको प्राइस कस्तो छ? डिभिडेन्ड हेर्नुहोस्, उसले क्यास डिभिडेन्ड मात्रै बाँड्छ, बोनस सेयर दिँदैन, होइन? आज त्यसको प्राइस भ्यालु त्यस्तो लेभलमा बसिरहेछ। यो बजार किन, हाम्रो अरू स्क्रिप्टहरू किन यस्तो नचलेको? केले बिगार्यो? यो सबै विकृतिले बिगारेको हो बजार। यो बोनस र राइट सेयरले बिगारेको हो कि खास यो डिभिडेन्ड क्यास मात्र हुनुपर्ने बाँड्दाखेरि। अनि तपाईँको प्राइस एउटा लेभलमा बस्छ के। प्राइसलाई तपाईँ तल तल लग्यो लगेको लग्यो तल लाग्यो लग्यो भने बजार कहिले बढ्दैन। त्यहाँ तपाईँको सप्लाई बढी आएको आइ गर्छ।
यस्तो हुन्छ दाइ, सुन्नु सुन्नु दाइ, नारायण दाइ होइन सुन्नु।
हामी मार्केटमा लागेको हिसाब मात्रै गरेर त भएन नि त। अनि नारायण सर, अब हामीलाई चाहिँ राइटले सप्लाई बढ्छ भनेर चाहिँ अनि बन्द गरेर त भएन नि त।
यस्तो हो क्या, म भन्दैछु राजकुमार दाई सुन्नु ल, सुन्नु एउटा कुरा हो क्या, एउटा एउटा कुरा म भन्छु होइन, सुन्नु नारायण दाई एकछिन सुन्नु।
अनि यो तपाईँको अर्को जुन छ क्यास डिभिडेन्डमा जुन ट्याक्स लाग्छ, सरकारले जुन ट्याक्स लिन्छ त्यो काट्नु भएन।
यो कसरी यहाँ दुरुपयोग गरे भन्दाखेरि मान्छे अनपढ गमार छन् भनेर मात्रै दुरुपयोग गरेको हो क्या यो नारायण दाई, बुझ्नु भएन? अग्रवाल दाई, यतिले मात्रै दुरुपयोग गरेको हो क्या यहाँ मान्छेलाई।
त यो माथि यो मैले जति कुरा पोइन्ट गरेको छु नि, यदि यो लागु भइदियो भने बजारले एउटा गति लिन्छ साँच्चीकै।
मान्छेलाई राइट आएपछि मान्छेलाई। त्यो बुझ्दैनन् नि त तपाईँ हामीले जसरी बुझ्छ बुझ्यो मान्छेले बुझ्दैनन् नि त।
तपाईँको दस किताले बिगाऱ्यो, यसले बिगाऱ्यो भन्नै पाइएन क्या। सब यो सबै बिग्रेको यो सबै कारणले हो।
तपाईँ हामीले जसरी मान्छेले बुझ्छन् त।
यो बिगारेको यसरी हो, बिग्रेको यसरी हो। प्राइस त तपाईँको फन्डामेन्टल स्टकको प्राइस त माथि हुनुपर्ने, किन तल छ यो लेभलमा? अनि यस्तो यस्तो नपत्याउने स्क्रिप्टको चाहिँ प्राइस एकदम माथि माथि। यो भएको यो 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 भएको यस्तै हो।
प्राइस डिस्टोर्ट गरेको प्राइसलाई प्राइसलाई डिस्टोर्ट गरेको कसले हो ल भन्नु त?
अनि बजारले हामीले पत्याइदिनु पर्ने।
ल नारायणजी, ल भन्नु त, प्राइसलाई डिस्टोर्ट गरेको कसले हो?
के भन्नु?
यस्तै प्रमोटरले होइन त?
अनि तपाईँ राइट सेयरको अहिले पनि साथीहरू राइट सेयर राइट सेयर गर्दैन, दिनुपर्छ दिनुपर्छ। अब यो के भन्नु अब मैले यसमा?
किन हाल्ने त त्यो राइटमा हाल्दा हामीलाई फाइदा के त भनेर।
त्यसलाई राइट सेयर राइट सेयर दिएर त्यसलाई हामीले कमाइदिनु पर्ने, त्यसलाई स्ट्रङ बनाइदिनु पर्ने, सरकारले त्यसलाई सप्लाई दिनुपर्ने, अझै सप्लाई दिने।
हो, त्यो सोध्ने मान्छे कोही भएन क्या।
तपाईँ यता आइपिओ निकालेको निकाले गर्ने, अनि यता बजारमा सप्लाई एउटा स्क्रिप्टको सप्लाई बढाइदिने भएपछि बजार कसरी बढ्छ? बजारलाई तपाईँको कन्ज्युम गर्ने के छ त्यस्तो हाम्रो मेकानिजम केही छैन, होइन?
केही पनि छैन, राम भरोसे हो यो।
हामी रिटेलर र मिडियम मध्यम वर्गको बजारले त बजार बढ्दैन। अब तपाईँले अलि भन्नुभयो छ म्युचुअल फन्डलाई 6 महिनाको लकिङ पिरियड ऊ राखेको छ, त्यो किन्ने दिँदैन होइन, यो हटाउनु पर्छ।
टु मच तपाईँको माथि जाँदैन नि त। तपाईँको चाहिँ सुरुमै चाहिँ
राख्नै हुँदैन, राख्नै हुँदैन क्या दाइ, राख्नै
यो
एकछिन भाइ, एकछिन एकछिन
हुँदैन।
राख्नै हुँदैन के म्युचुअल फन्डहरूको यो।
एकछिन के नारायण सर, प्राइस त्यति साह्रो माथि पनि जान्थेन हेर्नुहोस्, हजार र 1200 सुरुमै तपाईँको छ महिना छ महिना छ तपाईँको सप्लाई न सप्लाई आउँदैन भनेर माथि माथि लाने अनि चाहिँ लगिङ पिरियडमा फसाले पनि 500मा बस्ने भयो।
आज तपाईँको अहिले बजार अहिले हाम्रो 45 खर्बको मार्केट क्यापिटलाइजेसन किन भयो?
यदि सुरुमै तपाईँको चाहिँ
यो कति हुनुपर्ने थाहा छ अहिले?
सुरुमै सप्लाई।
मार्केट क्यापिटलाइजेसन कति हुनुपर्ने थाहा छ? प्राइस भ्यालुको हिसाबले 104 खर्ब हुनुपर्ने, जुन हिसाबको अहिले इन्डेक्स हुनुपर्ने। यो सप्लाईले गर्दा बिगारेको प्राइस चाहिँ एकदम तल छ होइन। अनि तपाईँको के भइदियो, आइपिओहरू धेरै आयो, त्यसले बजार थेगेन। अनि फेस भ्यालुको प्राइसमा आइसक्यो हेर्नुहोस् कति त स्क्रिप्टहरू होइन। अनि यसले गर्दा के हुन्छ, बजारको मार्केट क्यापिटल नबढे चाहिँ हाम्रो इन्डेक्स त कहिले पनि बढ्दैन। अनि यस्तै आइपिओले कि सर्किट हान्ने त्यो हान्ने त्यस्तो खालको प्रवृत्तिको बजार भएपछि अनि मान्छेले के पत्याउने यार यस्तो त्यही प्राइसमा घुमिरहेछ। अनि टेक्निकल एनालाइसिस हामी कसरी एनालाइसिस गर्ने? तपाईँको टेक्निकल एनालाइसिसले यस्तो फर्मेट बनाउँछ कि त्यो हामी सोद्धाखेरि यो बजारले अब भोलि ब्रेकआउट दिएपछि यो यति लेभलमा पुग्छ, हामी फिबोनाची लगायो भने यो लेभलमा पुग्नुपर्छ, त्यस्तो खालको बजार हुनुपर्ने क्या। हामी चाहिँ कस्तो बजार भइदियो भने पोलिटिकल जम्मै पोलिटिकलले चल्ने बजार भइदियो क्या। सरकारले यस्तो गर्यो बजार झऱ्यो, ए मनोबल झरेपछि यस्तो हुने यस्तो हुने। तर विदेशमा त्यस्तो हुँदैन। विदेशमा चाहिँ एक्चुअल सर्टेज भयो भने डिमान्ड एन्ड सप्लाईको बजार हुन्छ क्या। मान्छेहरू किन यसको पछि लागेको छ भने डिमान्ड सप्लाईको
नारायण सर, हाम्रो मार्केट बिग्रेको कारण मलाई के लाग्छ भने Narayan sir, range
demand and सप्लाईको हिसाबले बजार चल्नुपर्ने। तर यहाँ कस्तो भइदियो भने सरकारले चलेपछि सरकार यस्तो भयो, सरकारले यस्तो नीति ल्यायो, यो भएर बजार झऱ्यो।
Narayan sir, range
बिहा बजेटमा यस्तो आयो, बजेटमा यसले बजार झार्यो।
range Narayan सरले सुन्ने खोज्नुमा रेन्ज ठुलो भयो कि हाम्रो 3200बाट 1800 भयो तपाईँको त्यो रेन्ज बिचको रेन्जमै मान्छेलाई नाफा हुने भयो त। अनि 3200 नफुटाल्ने कारणले गर्दा बिग्रेको मार्केट हो भन्छु म त। रेन्जै ठुलो छ बिचमा मान्छेलाई चाहिँ एक सय दुई सयमा चाहिँ तपाईँको 40-50% आउँछ त। उसले किन लान्छ त? 3200 माथि किन लान्छ?
आज 20% डिभिडेन्ड दिने दिने क्यासिटीको सेयरको प्राइस पनि फेस भ्यालुको नजिक नजिक छ
रिस्क लिएर किन लान्छ?
दाइ, राजकुमार दाइ, ए
रेन्ज यो मार्क रेन्ज ठुलो भएर है,
होइन।
सुन्नु सुन्नु, तपाईँ
मैले
रेन्ज ठुलोमा
सुन्नु
भनेको डिभिडेन्ड दिने
मान्छेलाई अपर्च्युनिटी।
पहिला राजकुमार दाइ।
क्यासिटीको पनि फेस भ्यालुको पसमा आएपछि बजार कसरी बढ्छ भनेको क्या।
रेन्जै ठुलो भयो त अनि नारायण सर तपाईँको चाहिँ
केही लाग्दैन, सुन्नु राजकुमार दाई, एउटा कुरा म भन्छु होइन। अब कसैले लाने वातावरण किन बनाउनु पर्यो, किन लानु पर्यो ल भन्नु त? किन लान्छ कसैले भन्नु त?
यहीँ यहीँ एक सय दुई सयको रेन्जमै मान्छेलाई भयङ्कर नाफा छ त, किन उसले बत्तिस सय माथि लगेर किन रिस्क लिन्छ त उसले?
के नाफा छ? कसैलाई नाफा नै छैन, घाटा नहोस् भनेर लाँदैन क्या दाइ। त्यति बुझ्नु नि तपाईँले, बुझ्नुहुन्न त्यति पनि। घाटा छ यार दाइ, यार साँच्चै भनेको घाटा छ क्या मान्छेलाई। यहाँ मान्छे यहाँ दिमाग खराब गरेर बसाएको छ क्या दाइ, त्यति बुझ्नु दाइ तपाईँले।
बत्तिस सय माथि लानको लागि बत्तिस सय माथि या चाहिँ उसले लानको लागि उसलाई माथि लर चाहिँ मैले बेच्न सक्छु भन्ने चाहिँ।
मान्छेले मलाई मलाई एउटा तपाईँको टेक्निकल एनालाइसिसबाट यदि यो बजार चलेन भने हामीले बजारलाई किन पत्याउने भने क्या मैले। टेक्निकल एनालाइसिस बजारले यस्तो गर्छ भन्ने कुरा धेरैले बोलेपछि भोलि त बजार अरू अर्को बाटो लिइदिन्छ क्या।
नपत्याउने हो, सही हो, सही हो। पत्याउँदिनँ म पनि पत्याउँदिनँ है नारायणजी।
अनि के हामी के पत्याइदिने? यो इन्टरनेसनल प्र्याक्टिस हो यो त।
प्र्याक्टिस नै हो, बेस्ट प्र्याक्टिस नै हो।
बुल एन्ड बियरको साइकल हुँदैन?
किन पत्याउने?
तपाईँको बुल एन्ड बियरको साइकल खोइ त, कति कति वर्षको बियर हो, कति वर्षको बुल हो?
हो, कसले भन्न छ ल?
खोइ त, के मिल्यो?
ग्यारेन्टी कसले लिन सक्छ होइन?
केही मिल्छ?
नारायण सरले मैले एउटा क्वेसन सोधेँ।
सरकार नौ नौ महिनाको सरकार छ, ढल्या छ, गरेको छ, सरकार ढल्या छ, अनि यता जनताको लगानी चाहिँ डुबिया छ, डुबिया छ।
हो। कसले यहाँ चाहिँ तपाईँको, सुन्नु नारायण सर होइन, कसले यहाँ तपाईँको ग्यारेन्टी लिन सक्छ ल? बुल हो कि बियर हो, कसले ग्यारेन्टी लिन सक्छ भन्नु त? तपाईँले सक्नुहुन्छ? म पनि सक्दिनँ।
एउटा हुन्छ नि त, ल 5 वर्षको बुल हो, 5 वर्ष, 6 वर्षै बियर आयो अरे, त्यसलाई त हामी पत्याउँछौँ नि।
अनि अनि सक्दैन, कसैले पनि सक्दैन त, अनि किन दिने त?
एउटा साइकल त हुन्छ नि हो, मान्छेको लाइफ साइकल हुँदैन? ह्युमन बडीको एनाटोमी हामी साइन्समा पढ्छौँ एनाटोमी फिजियोलोजी, होइन?
साइकल साइकल साइकलले त्यस्तो देखाउँदैन त। साइकलको साइकलको चेनै टुटेपछि तपाईँले कसरी साइकलै हो भन्न सक्नुहुन्छ भन्नु त?
एउटा चल्नु पर्यो त्यसरी क्या, बजार ट्रान्सपेरेन्ट हुनु पर्यो हरेक कुराको। अब यहाँ त
छैन, म त विश्वास छैन, यति कुरा हो। म त क्लियरली भन्छु होइन, म यहाँ ढाँटेर पनि भन्दिनँ कसैलाई। यो साइकलको चेन टुटेको छ भनेर म त कसैलाई पनि विश्वास छैन मेरो त। ल यति भन्दै ल कुरा काट्नु आउनु, मेरो को कोले कुरा काट्नुहुन्छ आउनु ल।
अब म जसले के भने यो सरकार दुई तिहाईको सरकार यो बत्तिसैलाई ब्रेक गर्छ मै भयो भन्ने हो, होइन? मैले त प्रिडिक्ट गरिसकेको थिएँ बजार यो बत्तिसैलाई ब्रेक गर्छ यो सरकार आयो भने। तर यस्तो भोलि 3 दिन 4 दिनपछि यस्तो हुन्छ भनेर म त अब प्रेडिक्टै गर्नु सकेको थिएन, यो त यस्तो पनि हुन्छ है बजार।
भोलि बजार टुटेपछि मुर्गा भयो भने हामी नै हो होइन, अनि हामीलाई नै गाली गर्ने हो, त्यो कुरा थाहा छ।
अनि यहाँ क्लब हाउसमा त हामीलाई गाली गर्छ नि त फेरि।
ए त्यो भनी भनी पनि हामीले भन्दाखेरि पनि उम्, गरोस् न, जेसुकै गरोस् न, पैसा त हाम्रो टुट्दैन नि त।
हामी जति नलेज भए पनि त्यो नलेजले काम गर्दैन कि।
तपाईँको हाम्रो इज्जत टुट्ला, मान्छेले मन नपराउला भन्ने बित्तिकै तपाईँले के तपाईँको पैसा टुट्छ त? तपाईँले सेफ भएर बसेपछि टुट्दैन टुट्दैन नि त।
इसेन्सियल इसेन्सियल कुराहरू चाहिँ भरेर राखौँ है। इसेन्सियल कुराहरू भरेर राखौँ। विचार गरौँ नाकाबन्दीको समस्या।
इसेन्सियल होइन, तपाईँ त्यो इन्सेल कुरा गर्नुहुन्छ होइन धरानीजी, त्यो हामीलाई थाहा छ।
नाकाबन्दी हुन सक्ने सङ्केत देखिरहेछ। टन्न 6 महिनाका लागि सामानहरू भरेर राखौँ है काठमाडौँमा बस्ने।
के भरेर राख्नु ल, के के भरेर राख्नु त त्यो ल त्यो भन्नु ल, के के भरेर राख्नुपर्छ हामीले ल त्यो
खोइ चौधरी भाइ आयो हो? चौधरीजी आउनु भयो हो? ल।
एलपिजी ग्यासका सिलिन्डरहरू छ छवटा राख्नु परिवारको हिसाबले एक वर्षको लागि
भन्नु। होइन,
ओ ओ चौधरी
एलपिजी
के के भरेर राख्नु?
भाइ, चौ-
सिलिन्डरहरू राख्नु।
मुसलमानले बनाउने अरू के के भरेर राख्नु त्यो भन्नु ल, ल तपाईँले भन्नु ल।
ओ चौधरी भाइ, के छ तपाईँले नाकाबन्दी हुने के सूत्र देख्नुभयो?
कसले गर्छ हामीलाई? पाकिस्तानले नाकाबन्दी गर्ने हो?
छ, ढुक्क हुनुहुन्छ, नाकाबन्दी हुनेवाला छ।
के छ त्यसो? होइन, कसले गराउँछ त?
के पाकिस्तानले गर्ने हो?
हिन्दूहरूले गर्छ
आइएसआईले गर्ने हो नाकाबन्दी? कसले गर्छ हामीलाई नाकाबन्दी ल भन्नु ल। ल हाल्नु हुर्र हाल्नु त हामी गर्छौँ ल। हामी सब त्यो भरेर राख्नु सिलिन्डर।
के छ भित्री भित्री कुरा के छ बुझौँ त, यहाँ के छ?
ल भन्नु धरानजी ल।
के के हुने भयो प्रिडिक्सन बुझ्नु त।
तपाईँले भन्नु है धरानीजी।
तपाईँको प्रिडिक्सन सुनौँ त के छ।
तपाईँले सुन्नुपर्छ, तपाईँले भन्नुपर्छ। के के नाकाबन्दीमा के के हामीले भरेर राख्नुपर्छ, हामीले सब भरेर राख्ने हो। स्टक बाहेक तपाईँले भन्नु ल।
होइन, त्यो भर्ने छोड्नु न, सरकारको अलि पोलिटिकल सिचुएसन के छ अब? कता कुन दिशातिर जाँदैछ त सरकार? अब सरकारमा के हुनेवाला छ अब सरकारको?
गम्भीर छ। समयमै समयमै सबैले ध्यान दिउँ।
अँ,
होइन, नत्र भने अन्धकारमय जिन्दगी होला। 2072को स्थिति आउँछ।
कसरी हुन्छ त, कसरी हुन्छ त त्यो पनि भन्नु नि त ल।
त्यो नसोच्नु।
ल के राष्ट्रपा पार्टी कति टुक्रा हुन्छ त्यो पनि भन्दैन ल।
तपाईँको अस्तितिर त अपरेसन के भएको थियो नि तपाईँको तराईमा, अपरेसन हिन्दू, त्यो पुरा भएको छैन, अधुरै छ। तिनीहरूले के भनेको हो, हिन्दू राष्ट्र नभयो भने भने हो।
उम्।
हिन्दू राष्ट्र हुँदैन।
कहिले हुन्छ त ल त्यो, कहिले पुरा हुन्छ ल त्यो भन्नु ल।
यिनीहरूले एकमुखले मात्र बुझेर आएका हुन् त्यहाँ।
त्यो पनि भन्नु
हिन्दू राष्ट्र हुन्छ,
होइन,
ल, कहिले पुरा हुन्छ त त्यो भन्नु ल।
ढुक्क हुनुहोस्। आन्दोलन।
त्यो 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 बारेमा 3 महिनाको टाइम दिएको छ होइन? त्यो 3 दिनमा लिखितमा कुनै एग्रिमेन्ट भएको छैन।
तिन महिनाको टाइम नदिँदै अर्को आन्दोलन हुनेवाला छ के। 3 महिनाको टाइम पुरा नहुँदै अर्को आन्दोलन हुनेवाला छ।
कहिले हुन्छ त, कहिले हुन्छ त त्यो भन्नु नि त ल। कहिले हुन्छ?
आज तराईमा सेकुलरिजमवादीहरू चाहिँ एकजुट भएको स्थिति छ। यो सरकारका विरुद्ध अभ्यास गर्छ, किनभने यिनीहरूले चाहिँ कमिट गरेको छ नि त।
आज आज भएको छ। आज कमिट गरेछ।
यिनीहरूले चाहिँ हिन्दू राष्ट्रका लागि कमिट गरेको छ। अब यिनीहरूसँग सम्झौता गर्ने बित्तिकै अर्को पक्ष आउँछ, आन्दोलनमा एकजुट गर्छ।
मलाई एउटा यो कुरा भन्नुहोस्। कङ्ग्रेसको फर्मर प्रेसिडेन्ट आउँदैछन् नेपाल, ठिक छ?
उम्।
नेपाल नेपाल त्यो त्यो बारेमा के छ तपाईँको, के छ ध्यान?
तपाईँ तपाईँले त्यो तपाईँले त्यो गोलो टोपी लायो भन्नु, तपाईँले ठुलो कुरा नगर्नु होइन नारायणजी।
अब अब यो किन आउनु लागेको हो, के को लागि हो?
होइन, यो गोलो सेतो टोपी लगायो भनेर तपाईँले ठुलो कुरो नगर्नु होइन।
यो के गर्न आउनु लागेको हो? ओ सर, एकछिन चुप लाग्नु न। यहाँ हाम्रो ने- नेपाली कङ्ग्रेसको फर्मर प्रेसिडेन्ट आउँदै हुनुहुन्छ नेपाल, होइन?
अँ, भन्नु त। हो। हो, अस्तितिर तपाईँको त्यो फाइनल वर्डिक्ट त के आयो?
यसबाट के छ
अस्तितिर त्यो काङ्ग्रेसको फाइनल वर्डिक्ट त के आयो?
होइन, आयो होइन। अब यसमा तरङ्ग के हुन्छ नेपालमा? अब के तरङ्ग हुन्छ?
अँ,
यो आएपछि के हुन्छ?
त्यसले के भनेको छ भने काङ्ग्रेसका सभापति दुवैजना हुन् भनेको छ, हो।
अँ,
त्यसले भनेको छ काङ्ग्रेसका सभापति दुवैजना हुन्। अब भने उनीहरूले इन्टरनल सङ्घर्ष गर्छ।
उम्,
त्यो गरिरहँदाखेरि यिनीहरू सबै मिलेर सरकार विरुद्धै जाने हो कि अल्टिमेट गोल भने सरकारै हो भन्ने हो।
उम्,
भोक लागेपछि सबै जाने हो, सरकार विरुद्धकै अभ्यास हुने हो होइन। नेपालमा त्यत्रो त्यो तपाईँको कार्यकर्ताहरू भोकाको छ, स्थिति छ होइन। रासोपाको कार्यकर्ता मात्रै मोजले मातिएको छ।
उम्,
अब मान्छेहरूले त रासोपाको कार्यकर्तालाई पो ढुङ्गा हान्ने हो, नेपो बेबीहरूलाई।
उम्। अनि कुन चाहिँ एजेन्डा लिएर जान्छ त? सरकार विरुद्ध के एजेन्डा लिएर जान्छ?
उनीहरूको कोही एजेन्डा हुँदैन, उनीहरूको त चोर्ने र ठग्ने एजेन्डा बाहेक अरू के एजेन्डा हुन्छ?
होइन, जस्तो अब यो आएर अब पहिला त यो गगन थापा र यो कसरी सुल्झिन्छ?
तर
को प्रेसिडेन्ट हो अब? असली प्रेसिडेन्ट को हो? अहिले त गगन थापा नै हो, असली प्रेसिडेन्ट त उहाँ नै हो।
उनीहरूले त्यही तरिकाले लडाइँ गर्छ।
तर अब के हुन्छ यो?
अँ,
अब प्रेसिडेन्ट पहिला त को बन्छ? दुईजनामा एकजना को हुन्छ?
अब यिनीहरूको लुछालुछ हुन्छ के अदालतले किन गरिदिएको भने यिनीहरूको कार्यालय जो यिनीहरूले भाडामा लिन खोजिरहेको थियो नि त, अब यो वास्तविक हो भन्ने। तर अदालतले के गर्यो भने अब यिनीहरूको जति जो जसको शक्ति जति पुग्छ त्यसले लुछाचुँडी गर्छ के।
उम्।
अब यिनीहरूले जति कार्यालयहरू, जति भाग हिस्सा अहिलेसम्मको जे जति सम्पत्ति छ नि, त्यसको कब्जा अब दुई दुई धारले गर्ने हो, गगन थापा धार र देउबा धारले।
अँ। होइन, सरकारले देवाललाई समाउँछ कि समाउँदैन? सरकारले देवाललाई समाउँछ कि समाउँदैन?
सरकारले बाल उखाड्दैन देउबालाई, अरूलाई त समाउन सकेको छैन, प्रचण्डलाई त यहीँ यहीँ बसेको प्रचण्डलाई समाउन सकेको छैन।
अनि यो अहिले अलि इन्टरपोलबाट जुन गरेको छ, त्यो इन्टरपोलबाट आउँदै होइन कुन चाहिँ?
केही गरेको छैन।
नलाएर चाहियो नि यार समात्नलाई त्यत्तिकै मान्छे।
सुन्नु तपाईँ धरनजी, गङ्गा दाहाल
समाउँदैन।
हुँदैन।
र सुन्नु तपाईँ सुन्नु, गङ्गा दाहाल र जीवन दाहाललाई किन पक्रन सकेको छैन यो सरकारले? त्यो पहिला भन्नु नि तपाईँले।
यसको औकात छैन नि त, यो सरकारको औकात जिरो छ।
हुँ?
यो सरकार भनेको सुल्पामा खाने र ऊ रमाउने सरकार हो, यसलाई थाहै छैन कसरी
कस्तो सुल्फा भनेको? सुल्फा भनेको के हो तपाईँ सुन्नु। सबै सेक्युरिटीको पेरिमिटर यिनीहरूसँग छ भनेपछि कसरी सुल्फा भनेर तपाईँले भन्नुहुन्छ भन्नु त?
कोसँग छ सेक्युरिटीको पेरिमिटर?
अदालतलाई पनि तपाईँले सुल्फा भन्नुहुन्छ? अदालतलाई पनि तपाईँले सुल्फा भनेको हो?
अदालतको कुरा नै होइन सर, पोलिटिक्स अदालतभन्दा माथि हुन्छ। यो कुरा बुझ्नुहोस् तपाईँले।
अनि के भनेको त तपाईँले किन सुल्फा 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 भनेर भनेको त ल भन्नु त?
टु थर्ड मेजोरिटी छ, एकजना मात्र छ, 182 जना छ। तपाईँको राष्ट्रपति बाहेक सबैलाई महाभियोग लगाउन सक्छ यो सरकारले। यो एउटा कुरा बुझ्नुहोस् तपाईँ। यो वाहियात कुरा तपाईँ सरकार आफै चोर्न र ठग्न केही पनि छैन।
लाउँदा आधार हुनु परेन? आधार हुनु परेन? महाभियोगको आधार के के हो तपाईँले भन्नु। ए एउटा कुरा सुन्नु, तपाईँले एउटा कुरा सुन्नु, मलाई मलाई एउटा कुरा प्रश्न पार्नु नि तपाईँले एउटा कुरा प्रश्न पार्नु नि तपाईँले, चुप लाग्नु।
तपाईँको यो सरकार चोर्न र ठग्न बाहेक केही पनि थाहा छैन। यो सरकारको केही औकात छैन।
महाअभियोग लाउने सुन्नु न तपाईँ, महाअभियोग लाउने आधार के हो ल भन्नु ल, तिनवटा आधार भन्नु।
के आधार हो? जो तपाईँलाई कार्य कुशल लागेन भने इम्पिचमेन्ट गर्न पाइयो, राम्रो कार्य छैन। राजनीति भने के हो? राजनीति सबभन्दा सुप्रिम हुन्छ।
के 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 आधारमा त ल भन्नु नि त ल, दुईटा पोइन्ट भन्नु ल।
के हुन्छ तपाईँको कार्यकुशलता लागेन, राम्रो लागेन, गतिविधिहरू राम्रो भएन भने इम्पिचमेन्ट गरेर ल्याउन सकियो।
कस्तो कार्यकुशलता भनेको के मेरो काम गरेन भनेर हो?
कार्य नराम्रै त छ नि, राम्रो राम्रो भइदियो भए जनता किन आक्रोशित छ?
त्यो सुन्नु न तपाईँ, सुन्नु न पहिला मेरो कुरो सुन्नु न, ग्राउन्ड सुन्नु न पहिला।
तपाईँहरू भनिरहनु भएको छ अदालतले रोक्यो।
सुन्नु तपाईँ, सुन्दै सुन्नु त अनि धरानी भनेर त्यो मखमली टोपी ल्याएर हुन्छ त मियाको। सुन्नु, के आधार के राम्रो गरेन भनेर दुइटा पोइन्ट दिनु त ल। के आधार राम्रो गरेन?
राम्रो गर्यो भनेपछि तपाईँले कारवाही किन गर्न सक्नु भएन त? राम्रो गरेन त तपाईँ आफै भन्दै हुनुहुन्छ त अदालतले साथ दिएन, यो गरेन।
के गरेन भनेर ल भन्नु नि त ल, तपाईँले भन्नुसार के गरेन ल भन्नु नि त ल।
तपाईँ पहिलो नम्बरमा तपाईँको ब्याकग्राउन्ड नै त्यस कारणले त तपाईँहरू झोला बोकिरहनु भएको छ, त्यस कारण त तपाईँहरू अर्का देशमा कुल्ली काम गर्नुहुन्छ।
के गरेन भन्नु नि त ल। होइन, के गरेन त राम्रो आधार के काम गरेन त भनेर भन्नु नि त ल।
बुद्धि राम्रो भइदिएको भए नि, बुद्धि राम्रो भइदिएको भए नि भारतका मारवाडीहरू आएर व्यापारी बन्ने र तपाईँहरू गएर कुल्ली बन्ने थिएनौ भाइ।
ल भयो ल ल।
यो कुरा बुझ। सोहेलको हक त तपाईँहरूलाई थियो नि त।
कस्तो कुल्ली भनेको? कुल्ली त यहाँ सबै छन् नि, कुल्लीहरू यहाँ के छैन त यहाँ सबै मान्छे नेपाली नै कुल्ली छन् त।
धेरै जान्ने धेरै औकात देखाउने होइन, त्यो सम्बन्धी विज्ञ नै होइन तपाईँ भने किन आडो हालिरहनु पर्यो कुरामा?
होइन, म आडो र म साँडो सबै हाल्छु होइन, सुन्नु।
तपाईँ त्यो सम्बन्धी विज्ञ हो? अदालतको एडभोकेट हो तपाईँ? हाँ?
हो हो।
फाल्तु कुरा गर्नुहुन्छ।
नालायकीपन देखाउनुहुन्छ।
सुन्नु न, तपाईँ आँडो भन्नुहुन्छ साँडो
तपाईँ झोले हो भने अलग तरिकाले
ओ
भन्नुहुन्छ होइन, तपाईँ आँडो र साँडो के हो तपाईँले
प्रस्तुत हुनुहोस्।
अरू ओ रक सर,
इम्पिच गर्ने कुरामा भन्नु न
के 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 पारा हो यार यो?
ओ रक सर, एकछिन एकछिन उहाँको कुरा सुनौँ न चौधरी सरको।
तपाईँले भन्नु ल।
ल धरानी कुरा स्टार्ट गरौँ ल।
तपाईँलाई भने पनि डाइजेस्टै हुँदैन। कहीँनिर श्रीमती ठोकाइरह होला
ल ल, होइन कुरा त त्यो
हुन्छ हुन्छ, मलाई सबै कुरा डाइजेस्ट हुन्छ,
विदेशमा, अनि यहाँ आएर औकात देखाउँछ साले।
अभियोगको कुरातिर नजाउँ न अहिले।
तपाईँले भन्नु ल। तपाईँले लागेको, तपाईँले नपचेको कुरा के हो
अभियोग लाग्छ लाग्दैन त्यो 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 धेरै
म भनिरहेको छु
तपाईँले
टाढोको कुरा भयो कि।
त, काम राम्रो भएन, अदालत हाम्रो छैन भन्छ होइन।
भन्नु न ल, भन्नु ल।
अदालत तेरो छैन त इम्पिचमेन्ट गर, तेरा बाउको हो। तँलाई साला दिमाग छैन, शासन पद्धति कसरी चल्छ पढेको छैनस्, कहाँ पैल्चा हान्दैछस्?
इम्पिचमेन्ट गर्नलाई सुन्नु नि त ल, इम्पिचमेन्ट गर्नलाई के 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 सुन्नु न पहिला, तपाईँ सुन्नु न, इम्पिचमेन्ट गर्नलाई के के आधार कारण चाहिन्छ त त्यो भन्नु न पहिला।
बुद्धिहीनताको स्थिति नप्रस्तुत गर त भाइ। शासन पद्धतिको बारेमा थाहा छैन तँलाई? देश कसरी चल्छ थाहा छैन? सिस्टम के हो थाहा छैन? रुल अफ ल के हो थाहा छैन? फाल्तु बकवास गर्छ यार।
सबै थाहा छ कि, तर सुन्नु न, सुन्नु, इम्पिचमेन्ट गर्ने आधार कारण तिनवटा दिन्न त।
अँ, के? ए भाइ, मैले भनिरहेको छु त, तैँले त भनिरहेछस् कि अदालतले यो सहयोग गरेन, मान्छेहरूलाई थुन्न यो भएन ऊ भएन यत्रा भएन गर्न त के के उखाडिरहेछस्?
होइन, सुन्नु न तपाईँ, तपाईँ सुन्नु नै भएन क्या। तपाईँ सुन्नु न, तपाईँ सुन्नु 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 सुन्नु, एउटा कुरा सुन्नु है। तपाईँको चियाको कपमा पसेको तिनवटा झिँगा होइन कि कोही न्यायाधीशलाई तपाईँले इम्पिच गर्न सक्नुहुन्छ होइन? त्यो मलाई आधार कारणसहित भन्नु ल, अनि म पत्याएँ भने ल वाह वाह भन्छु तपाईँलाई, म ताली बजाउँछु ल।
ए भाइ, पहिले नम्बरमा त ल विश्वविद्यालयमा गएर ल पढेर आइज फर्स्ट।
हुन्छ हुन्छ, म पढ्छु ल, म पढ्छु दाइ, 5 वर्ष पढ्छु म होइन, म पाँच वर्ष सुन्नु सुन्नु, अँ म पढ्छु, म 5 वर्ष
तेरो बाउले पनि ल पढेको छैन, तेरो बाउ पनि घर बनाउने इन्जिनियर हो, पहिलो कुरा यो बुझ। अँ।
के के कुरा गरिरहेको यार अघि।
पढ्छु, म डिग्री नै लिएर आउँछु ल, भन्नु ल अब।
अँ,
औ रक सर,
चौधरी भाइ सुन्नु सुन्ने।
पहिलो नम्बरमा तेरो यो फादर पनि जो छ यो अल्लाह, यो पनि तेरो बाउ यो ल पढाइ होइन, बुझ।
ए अब यहाँ झगडा नगरौँ न तपाईँहरू झगडा गरेर यसको सल्युसन हुँदैन के। झगडा गर्ने होइन के, यो मञ्चलाई अलिकति उस बनाउनु पर्यो।
अँ, यसलाई।
कुरा सुन्ने र त्यो यो यो-
चौधरी भाइले फेरि फाल्टु सोच्नु भयो। यो मान्छे कुरा गर्दै गएपछि छाडा छाडा बोल्छ अनि एकैचोटि अघि एकछिनसम्म ठिक छ, अनि एकछिनपछि अलिक फोहोर कुराको बोल्न थालिहाल्छ कि।
हाम्रो क्लाउड सर कहाँ जानुभयो?
योसँग डिबेट गर्नै हुँदैन यो चौधरीसँग।
अब
खै क्लाउडजी खाना खान जानुभयो कि?
ल हाम्रो कमरेड सर आउनु भएको छ ल। ल कमरेड सर, प्रमोद सर। यो
प्रमोदजीले आजकल खै सेयर मार्केटको कुरै गर्नुहुन्न यार।
होइन, उहाँ चाहिँ राजनीतिक विशेषज्ञ।
हजुर, हेलो नारायण सर, के छ हालखबर? म खान लागेको थिएँ।
ओहो, तपाईँलाई म वेट गरिरहेको थिएँ होइन। यहाँ डिबेट अरू अरू कुरामा भइरहेको थियो, महाअभियोग लाउने के लाउने के के भन्दै थाल्यो क्या यो सरकारलाई।
यो अब यस्तो छ नारायण सर, यो सरकारको यो सरकारको आयु अब काउन्टडाउनै सुरु भइसक्यो होइन, किनभने जनताको सांसदहरू प्रधानमन्त्रीसँग भेट्न पाउँदैन।
अँ अँ।
तपाईँको राजसभाकै सांसदहरू, राजसभाकै मन्त्रीहरू प्रधानमन्त्रीसँग भेट्न पाउँदैनन्।
होइन न, अहिले म तपाईँलाई एउटा प्रश्न, एउटा नयाँ प्रश्न गर्न खोजेको होइन।
हजुर। हजुर हजुर।
हाम्रो कङ्ग्रेसको पूर्व सभापति आउँदै हुनुहुन्छ नेपाल, होइन? यो यसबारेमा के तरङ्ग हुन्छ? अब देशमा के तरङ्ग पैदा भयो, यसले के गर्छ?
यो विषयमा के छ भने यो विषयमा कङ्ग्रेसको अब सुरुदेखि नै त्यो बस जुन चाहिँ कुनै इजलासमा लगेर चाहिँ अब यो त्यसको चाहिँ फैसला भन्ने छ अब सर्वोच्चबाट त्यो कति समय लगाउँछ त्यसले।
होइन, निर्वाचन आयोगले त त्यसलाई अथेन्टिक दिएको होइन, तपाईँ नै हो असली
अब कङ्ग्रेस
होइन होइन, सुन्नु सुन्नु, निर्वाचन आयोगले बोलेर केही पनि हुँदैन नारायणजी, होइन?
काङ्ग्रेस भनेर। अँ,
निर्वाचन आयोगले गरे पहिला अब अहिले यस्तो छ।
जे बोलेछ जे बोलेछ अदालतले जे बोलेछ त्यही हुने हो यो देशमा।
उम्।
यति चाहिँ बुझ्नुहोस्।
यहाँ भन्नुहोस् है, यहाँ च्याटमा 5 वर्ष ढुक्क हो, कसैले हल्लाउन सक्दैन भन्नुभएको छ। त्यो हेर्दै गरौँ। हाम्रो एक्टिभ भन्ने सर हुनुहुन्छ कि म्याडम हुनुहुन्छ।
होइन, हल्ला होस् कि नहल्ला होस् होइन, प्रमोदजी सुन्नु, अदालतले जे भने नि तपाईँ हल्लिनुपर्छ, तपाईँ नझुके पनि तपाईँ झुक्नुपर्छ, यति चाहिँ कुरा बुझ्नुहोस् प्रमोदजी।
मैले यो त्यही त मलाई थाहा छ, भोलि शेरबहादुर देउवाले
गगन थापालाई आधिकारिक
उहाँले
पनि
दिइसकेको होइन र?
उहाँ- उहाँले अदालतको कुरा मानिरहनु भएको छ, अदालतको कुरालाई
पाउन।
होइन, गगन थापालाई आधिकारिक दिइसकेको होइन?
अदालतको कुरा मान्दिनँ भन्नुभयो भने त अब म यो देशमा तपाईँहरू बस्नुहुन्न भनेर म त मान्छु होइन। मलाई रिमुभ हानिदिनु, ब्लक हानिदिनु होइन।
तर यति कुरा चाहिँ बुझौँ, यति कुरा बुझ्नुहोस् कि नारायण सर, हाम्रो रक सर, मुलुकमा नयाँ खिचडी पाक्दैछ।
अँ।
अब धेरैले अनिष्टको सङ्केत भनेर भनिरहेका छन्। अब यो सरकार परिवर्तनदेखि लिएर अन्य घटनाक्रमहरू हुनसक्छ भन्ने कुरा जसरी गरिरहेका छन्। र अर्को कुरा भू राजनीतिक हिसाबले चाहिँ नेपाल जसरी चपेटामा पर्यो त्यस्तै गरी सरकार अहिले जुन दबावमा परेको छ, जस्तो अब तपाईँहरूले थाहा पाइहाल्नु भएको छ, राजसभा भित्रैबाट सांसदहरूको विरोध, तीव्र विरोध। र अर्को कुरा तीव्र विरोध सँगसँगै जुन जनतामा जनआक्रोश पैदा र अनि अर्को कुरा प्रधानमन्त्रीले जुन हिजोको मध्यरातको स्ट्याटस तपाईँले हेर्नुभएको छ होला, एक्लै छु भनेर, अब त्यत्रो दुई तिहाई नजिकको सरकारमा उहाँ एक्लै पर्नुभएछ, कसरी एक्लै पर्नुभएछ भन्ने कुरा व्यापक रूपमा चाहिँ अहिले उठेको हुनाले यसलाई के चाहियो भने तपाईँको चाहिँ अब अहिले जुन जनतामा जुन चाहिँ खालको जनताले आशा गरेका थिए त्यो विपरीत जसरी चाहिँ प्रधानमन्त्री चाहिँ जुन कार्यशैलीहरू तपाईँले देख्नु भएको छ, संसदलाई नटेर्ने, संसदप्रति जनउत्तरदायी नहुने, तपाईँको अन्य सँग सम्बन्ध र छलफल गरेर अगाडि बढाउनु पर्ने कुराहरू नबढाउने, अनि यस्तो हिसाबले त प्रधानमन्त्री त चल्दैन नि त।
उम्।
यस्तो प्रधानमन्त्री त जनताले खोजेको त होइन नि त। त्यो हुनाले यस्तो प्रधानमन्त्री खोजेको होइन, होइन? अलिकति चाहिँ प्रधानमन्त्री भन्ने बित्तिकै धेरै कुराहरूको प्रति होइन तपाईँको धेरै कुराहरू मिलाउनु पर्ने हुन्छ नि त।
प्रमोदजी, प्रमोदजी, अहिलेको प्रधानमन्त्रीपट्टि होइन कि अघि हामीले कुरा गरेको उता सुता आउँ न, यतापट्टि त किन जानु पर्यो?
अब यो हजुर।
शेरबहादुर
होइन, होइन, अब यो
मैले
देउपाको भन्दा।
पनि हुन यो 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 दसैँ अगाडि पनि यस्तो परिस्थितिहरू सिर्जना हुँदैछ भन्ने कुरा जानकारी दिएको बुझेँ सर मैले।
होइन, रविजी साइलेन्ट किन हुनुहुन्छ यो कुरामा?
दसैँ अगाडि दसैँ अगाडि त्यो घटनाक्रम पनि हुनसक्छ, त्यो खिचडी पनि पाक्दैछ।
रविजी किन साइलेन्ट हुनुहुन्छ? रविजीको किन चल्दैन त यो कुरामा? रविजी किन साइलेन्ट छ? यदि बालेनजीलाई यस्तो हो भने रविजी किन साइलेन्ट भएर बसेको?
हो, क्वेसन त मेन त्यहाँ हो नि त्यसरी।
रविजी त सभापति हो नि त। उहाँको किन चल्दैन त यो सरकारमा? उहाँले के गर्नु नखोजेको हो त? खालि बालेनले मात्रै गरेर मात्रै हुने हो? रविजी किन आफ्नो यो पार्टीलाई अब भनौँ न, यदि यो सरकार राम्रोसँग चलाउनु भने रविले हस्तक्षेप गर्नुपर्ने हो नि त। ए, म त तल प्रधानमन्त्रीबाट हटाउँछु, म बस्छु भन्नु पर्यो कि त।
मलाई त के लाग्यो भने सर, एउटै मात्रै रिजन, अहिले प्राय मन्त्रीहरू जो जो छन् नि त्यसमध्ये कतिपयलाई अहिले 182 सिटमध्ये सबलाई मन्त्री बन्ने रहर त्यहाँ भूत जागेको छ के उनीहरूलाई, अनि कमाउने केही छैन।
होइन, यहाँ तपाईँको सबभन्दा ठुलो रोल भनेको रविजीको छ क्या अहिलेको सरकारमा।
अँ।
रवि किन चुपचाप लागिरहेछ?
तर नारायणजी, नारायणजी, हामीले भनेको जस्तो सजिलो छैन नि र रविलाई होइन सङ्कट छ नि उसले अब होइन ऊ पनि एउटा चाहिँ काण्डबाट आएको मान्छे हो होइन।
अँ, मान लो होइन, तपाईँ एउटा विचार गर्नु न। यदि यो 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 यदि होइन होइन, सिम्पल सिम्पल कुरा म भन्छु।
नारायण सर, ऊ त सिधै प्रधानमन्त्री हुन्थ्यो अहिले।
यदि यो सरकार यदि हातबाट नजाने हो भए रविजीले टेक ओभर गर्नुपर्छ क्या अहिलेको गभर्मेन्टलाई। बुझ्नु भएन?
मैले बुझेँ काण्ड त
यदि यो सर यो यदि यो सरकार ढल्यो भने
दसैँ दसैँ दसैँ
होइन काण्ड।
यसको जिम्मेवार रवि हुन्छ क्या।
दसैँसम्ममा दसैँसम्ममा मार्केटमा सरकारमा केही डामाडोल हुने चान्सेस छ। दसैँभित्रमा त्यो कुरो आउन सक्छ, रवि माथि पनि आउन सक्छ, चिन्ता नगर्नु।
मेरो मेरो मेरो
मलाई मलाई मेरो
होइन, मन्त्रीहरू
मेरो मेरो
प्रिडिक्सन त्यो छ क्या।
चेन्ज हुन्छन् होला, हेर्नुहोस्, मन्त्रीहरू चेन्ज हुन्छन् होला, तर
यसको जवाब त रविले दिनुपर्ने हो नि त।
हो क्या नारायणजी, तपाईँलाई बालेनलाई प्रधानमन्त्री दिँदै दिँदैन थियो नि।
तर यदि मैले सकिहालेँ है त।
काण्ड छ, काण्डबाट चाहिँ ग्रसित छ,
होइन, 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 म म
ए, त्यो त तपाईँले
आफै चोकिनु पर्ने छ।
सकिहालेँ। मन्त्री भाइ, मैले सकिहालेँ है त।
तपाईँको तपाईँले डिमेरिट
ल ल ल।
यस्तो यस्तो।
बालेनको डिमेरिट निकाल्नु भयो होइन, त्यसले टेरेन। अनि उसले त अब रवि र उसको त मिटिङ बस्छ, भाइ यस्तो पारेर गइस् भने त मेरो पार्टी त हातबाट जान्छ तेरो चक्करमा।
अँ,
त जनताको प्रति लोकप्रिय भएनस् भने म प्रधानमन्त्री बन्छु या म अर्कोलाई बनाउँछु भने उसले आँट गर्नु सक्छ नि त।
अप्सन त आइहाल्छ नि होइन, त्यस्तो क्वेसन त आइहाल्छ।
आउँछ, उसले अर्कोलाई दिन्छ क्या। त्यो गर्नै पर्छ उसले त्यो त्यो
दसैँ दसैँभित्रमा धेरै खेल ठुलो खेल हुँदैछ, देख्नुहुन्छ है।
त्यो गर्ने त्यो गर्छ के। त्यो हेर्दै जानु तपाईँ। यो सरकार चाँडै ढल्दैन कि यो के न के यो।
यस्तो भन्नु भन्नु हो, त्यो त गर्नुपर्छ त।
अनि अनि त्यसपछि तपाईँको यो अनि त्यसपछि यो सेयर मार्केटलाई पनि एउटा ड्र्याग गर्छ त्यो लेभलमा।
होइन बालेन। ल।
फेरि अर्को कुरा, सानो मिस्टेक हुने बित्तिकै पब्लिकले नै अहिलेको गभर्मेन्टलाई एकदम एक्सन लिन्छन् हेर्नुहोस्, त्यत्तिकै त्यो अरू पार्टी सार्टी छोडिदिनुहोस् के, पब्लिकले एक्सन लिन्छन्। त्यति इजी छैन कि सरकार ढल्ने जाने होइन। होइन नारायण सर, मलाई मलाई त्यस्तो लाग्छ है।
मलाई त्यस्तो लाग्छ क्या चाहिँ।
मन्त्रीहरू चेन्ज हुन्छन् हेर्नुहोस्, मन्त्री एउटा टाइममा गएर मन्त्री चेन्ज गर्छन्, अरू कतिपय मन्त्री बन्न नि आएको होला।
सबै चेन्ज हुन्छ। अँ, यस्तो यस्तो गृहमन्त्री यस्तो यस्तो हुँदैन। अहिलेसम्म त रक्षा मन्त्री आएको छैन, को छ रक्षा मन्त्री, को छ, केही छैन।
अँ, त्यही मन्त्री चेन्ज हुन्छ नि, त्यहाँ सल्युसन निस्किन्छ। उथल पुथल भने त्यही हो, यो ढल्ने जाने खुस्किने त्यस्तो चाहिँ।
रक्षा मन्त्री त पहिलाको पहिला जस्तै हो क्या, केपी ओली जस्तै हो क्या, रक्षा मन्त्री आफै राखे जस्तो हो क्या कुनै बेला दुई तिहाई आउँदाखेरि।
यो के छ र? होइन, रविले ओलीले पनि त अर्को राखेको थियो, के नाम हो, म राई समथिङ राई हो।
होइन, दुई तिहाईको हुँदाखेरि चाहिँ अलिकति आफै राखेको थियो।
दुई थियो होइन, आफै राखेको थिएन, अर्कै थियो।
एउटा मैले नबुझेँ नि नारायण सर, जस्तो सबै पब्लिक अझ हाम्रो प्रमुखजीले पनि भन्नुभयो, सबै मान्छेले बालेन बालेन बालेनलाई बालेनलाई भन्छन्। आखिर बालेन बाहेक अरू को चाहिँ भयो चाहिँ देश विकास हुन्छ कि उथल पुथल हुन्छ अरू भयो भने? मेरो क्वेसन है, अरू भयो चाहिँ उथल पुथल हुने, बालेन भएर चाहिँ खत्तम भन्ने हो र?
हेर्नुहोस्।
दुईजना दाइ, बालेन छ नि, 10 वर्षपछि आएको भयो होइन।
यहाँ।
बालेनलाई चाहिँ फेरि प्रधानमन्त्री होइन, महाप्रधानमन्त्री नायक म हेर्थेँ क्या आफै। अलिक चाँडो आयो क्या प्रधानमन्त्रीमा, त्यति नै हो प्रब्लम मेरो चाहिँ।
के रङ गरेछ त नि? संसदमा गएनन् भनेनन् केही कुरा भन्ने मात्रै होला त होइन, अरू त केही छैन होला।
धेरै कुरा देखिन्छ क्या उसले चाहिँ नजानेको। त्यो अलिकति उसले जान्नै पर्थ्यो क्या, सांसद भएर सिक्नै पर्थ्यो क्या।
एउटा रविले चाहिँ यो ह्यान्डओभर लिन्छ जस्तो लाग्छ है। एउटा ठाउँ छ त्यहाँ, त्यो दिन आउँछ।
गल्ती भयो क्या, ऊ अपरिपक्व भयो क्या, सिधै प्रधानमन्त्री पायो मेयरको मान्छे।
आए पनि केही ख्याच्दैन हेर्नुहोस् मन्त्रीजी, फेरि रवि आए पनि योभन्दा अझ बेकार हुन्छ। फ्यासन चाहिँ रविले पनि केही ख्याच्दैन।
अँ, सही कुरा, त्यो कोही आएर केही हुनेवाला। उथल पुथल देश अलरेडी भइसकेको रहेछ हेर्नुहोस्। अर्थतन्त्र उथल पुथल जमानादेखि भइसकेको रहेछ। यहाँको सिस्टम खतम भइसकेको छ, मान्छेहरू खतम भइसकेका छन्।
देशका ढुकुटी सच्याउने यिनी डाँकाहरू हुन् होइन।
अनि
जसले जे भने पनि अब यिनीहरूले के हो अकुत पैसा कमाएका छन्। यी आफूलाई विश्वास छैन यो देश बन्छ भन्ने यिनीहरूलाई नै विश्वास नभएर यिनीहरूले लिगल बाटो तरिकाले आफ्नो पैसा बाहिर देश पठाउने त्यस्तो कानुन बनाउन आएका डाँकाहरू हुन् होइन।
Anyhow, how to make money, just money money make money.
त्यो नेपाली जनताले अब सफल हुन् भन्ने हो, यिनीहरूको अकुत पैसा बाहिर देश लग्न दिन्छन् नै भन्ने कुरा हो।
उम्।
यिनीहरूको मालिक जुन छ, जुन तपाईँको जुन मालिकले जुन अराएको काम गर्ने हो नि त, त्यो भएसम्म यिनीहरूले काम गरिरहन्छ। यिनीहरूलाई अब यो जुन सन्तुष्ट यो शक्तिहरू राष्ट्रहरू छैन। तपाईँको अस्तिको कार्यक्रमबाट थाहा पाउनु भएको छ तपाईँले, होइन? अब तपाईँको अब धेरै कुराहरू छ कि यसमा धेरै कुराहरू जोडिन्छ हेर्नुहोस्। त्यो हुनाले त्यति सजिलो भने जस्तो चाहिँ छैन है। तपाईँको तपाईँको अहिले यो मन्डीको दर रेट चाहिँ यत्रो सरकार किन नियन्त्रण नगरेको? चामलको बोरामा अहिले 2200 पर्ने चामल 2700-2800 रुपियाँ पुगिसक्यो। हेर्नुहोस् त। तेल खाने तेलको मूल्य वृद्धि भइरहेको छ, तपाईँको ग्यास अहिले पाइरहेको छ भनेपछि यो दसैँसम्ममा के हुन्छ स्थिति?
प्रमोदजी, प्रमोदजी, म एउटा कुरा होइन, प्रमोदजी, मैले तपाईँलाई रोकेँ है।
यो महँगी हेर्नुहोस् त, यो महँगीको नियन्त्रण गर्नु पर्दैन यार यो सरकारले?
एउटा कुरा म तपाईँलाई के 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 भन्न चाहेँ भन्दाखेरि नि,
अँ।
तपाईँलाई के भन्न चाहेँ भन्दाखेरि यो सरकारले केही गर्दैन हेर्नुहोस्, हामीहरू झगडा गरेर बस्नु काम छैन होइन।
यो हेर्नुहोस् त, यो सरकारको हेर्नुहोस् त, यो यो जनतामाथि हेर्नुहोस् त।
सुन्नुहोस् सुन्नुहोस्, हामीलाई तिन चारवटा समस्या धेरै छन् हेर्नुहोस्। एउटा आर्थिक अवस्था, एउटा राजनीतिक अवस्था, एउटा हाम्रो धर्मप्रतिको एउटा आस्था, एउटा राजाप्रतिको आस्था अनि सङ्घीयता। यो पाँचवटा विषयमा जनमत सङ्ग्रह गराइदिउँ, जनताले जे निर्णय गर्छन् गर्छन्, बाँकी सब चुप लाएर बस्छन्। हेर्नुहोस्, सबभन्दा राम्रो उपाय यही हो। तपाईँ हामी झगडा गर्नु पनि पर्दैन, तपाईँ हामी बोल्नु पनि पर्दैन, तपाईँ हामीले कसैलाई काटमार यो चोर हो यो डाका हो भन्न नि पर्दैन। त्यही अनुसारको सिस्टम बनाइदियो भने सधैँभरि यो 3 करोड नेपाली, 1 करोड बाहिर, बाँकी रहेका अरू पनि लुगा लाएर झोला बोकेर ठिक परेर होलान् होइन। सबैलाई एउटा नयाँ आश जाग्छ के, सबैलाई हुन्छ यो मेरो देश हो, मलाई देशले दियो भन्ने आश जाग्छ। हेर्नुहोस्, तपाईँहरू जबसम्म यो एउटाले यस्तो गर्छ एउटाले यस्तो गर्छ भनेर तपाईँ भन्दै हिँड्नुहुन्छ भने हामीहरूको गन्तव्य पनि हुँदैन, हामीहरूको एउटा बस्ने ठाउँ पनि हुँदैन। हेर्नुहोस्, यो एकदम क्लियर कुरा हो।
अरुणी सर, यो जनमत सङ्ग्रहमा भोट हाल्ने पनि यिनै अहिले भोट दिने जनतै होला नि त। यिनीहरूले कसरी निष्पक्ष भोट हाल्लान्?
हाल्छ नि हेर्नुहोस्, तपाईँहरूमा सबैले देखाएको छ नि।
होइन होइन।
कति झगडा गर्नु के तपाईँ हामी किन झगडा गर्ने यार? एउटा निकास त निकाल्नु पर्यो नि यार एउटा। तपाईँ किन अरूको झन्डा बोकेर हिँड्ने, म किन अरूको झन्डा बोकेर हिँड्ने?
जन्म सङ्ग्रह जन्म सङ्ग्रह गऱ्यो भने एउटा फाइदा हुन्छ क्या। धेरै मान्छेले भोट चाहिँ हाल्न आउँछ देश विदेशबाट है।
अनि म नेपालको झन्डा बोकेर हिँड्न चाहन्छु यार।
जनमत सङ्ग्रह चाहिँ चाहिन्छ है। त्यो भयो भने चाहिँ देश विदेशबाट मान्छे भए पनि भोट हाल्न आउँछ। अस्तिको भोट भने त बिचरा मान्छे नि भोट हाल्न गएन। त्यो त्यो चाहिँ एउटा चाहिँ मान्छेलाई भोट हाल्ने बाध्य बनाएर पनि त्यो जनमत सङ्ग्रह गराएर अरू पनि चुनाव चाहिँ सँगै गराउनु पर्छ क्या।
म होइन के जनसङ्ग्रह गर भन्ने कुरा होइन के, म नेपाली भएर बाँच्न चाहन्छु यार। म कुनै पार्टीको झन्डामा बसेर, म कुनै सिद्धान्तमा बसेर, अरूको सिद्धान्तमा बसेर म बस्न चाहदिनँ। आफ्नै देशको माटोको सिद्धान्त हुनुपर्छ। तपाईँहरू अरूको सिद्धान्त लिएर आएर थोपेर यहाँ केही परिवर्तन गर्नुहुन्छ भन्ने मान्छेले त देखाइसक्यो त नि, चल्दैन तिमीहरू तिनीहरू भनेर त देखाइसक्यो। अथवा अस्तिको आन्दोलनले हिजो प्रजातन्त्र भनेर काङ्ग्रेसले लुट्यो, लोकतन्त्र भनेर।
होइन, आन्दोलनपछि डिस्कर्डबाट चलाएको च्यानलबाट सुशीला कार्की प्रधानमन्त्री हुनुभयो, होइन?
अनि
त्यो कुनै तरिका त्यो कुन च्यानलबाट आएको?
हुँदैन कि यसरी सरहरू।
जेनजीले गरेको त्यो।
देशको देशको इतिहासमा सबैभन्दा कालो दिन हो क्या त्यो। आन्दोलनपछि यस्तो भयो, जे मन लाग्यो त्यही चुनाव त्यतिकै न के छ न के गर्नुपर्ने, सबैजना मिलेर एउटा ठाउँमा जानुपर्ने के हो।
होइन। होइन, शिक्षा मन्त्री महावीर पुन अरे, यो अरे, यो अरे, सञ्चार मन्त्री जगदीश खरेल अरे, यो अरे, के अब यस्तो छ।
तपाईँ अहिले नेपालीहरू सब भ्याकुममा छन् के।
त्यति बेलाको कन्डिसनमा सुशीला कार्की आफै प्रधानमन्त्री बन्छु भनेर गएको होइन। कसले बनायो त? पब्लिकले बनायो त। त्यति बेलाको कन्डिसन कस्तो थियो? कोही हामी तपाईँ हामीले कति त्रासमा जन्मिरहेको थियौँ नि।
होइन, पब्लिकले होइन, कुन चाहिँ पब्लिकले दियो त भोट तपाईँलाई?
होइन, त्रासमा बसिरहेको थियौँ, कोही न कोहीले एउटा
कुन चाहिँ पब्लिकले दियो त? होइन,
किन दिएनन्?
नत्र
कुन पब्लिकले
कुन
आर्मीले लिन्थ्यो होला।
दिएको भोट हो?
चाहिँ कुन चाहिँ पब्लिकले दिएनन्? मेरा बाबुआमाले दिए, तपाईँका बाबुआमाले दिए, तपाईँका दाजुभाइले दिए, आमा
यस्तो हो कि सुशीला कार्की पब्लिकले बनाएको होइन, त्यो स्टन्टबाजी महिला हो, बुझ्नु हो कि न? उसकै
त्यो
बाउले दिए।
प्लानिङ हो।
पब्लिकले बनाए होइन, त्यो त्यति हेर त।
सुशीला कार्की लगायत यिनीहरूको प्लानिङ हो। हेर्नुहोस्, देश खरानी बनाउनेले बना। हेर्नुहोस्, सुदन गुरुङलाई देखाइएको थियो पानी बार्नको न्युले, त्यो 81 हिरो बन्न गएको हो। बाहिर देख्थ्यो।
अब तपाईँ जानु भएन त्यति बेला, हेर्नु त्यो त गोली थापे थापेर गयो यार।
हेर्नुहोस्, हेर्नुहोस्, गोली लाग्नेले सुन्नु न, जुन गोली लागेका छन् पिठ्युमा, गोली लागेको मान्छेले नै हामीले चाहेको होइन भनिरहेको थियो।
जो जो गयो ऊ बन्यो यार, तपाईँ जानु भएन।
त्यो त बुझ्नु भएको थियो नि, के त्यो यथार्थ।
उल्काजी गएको भए पाइने रहेछ, खोइ त को जान सक्यो त्यति बेला, कोही त गएन।
अनि अर्को सरकार आयो भने यिनीहरूलाई त देश जलाउने काण्डमा त भित्र हुल्छ फेरि। यो त हन्ड्रेड पर्सेन्ट थाहा छ यिनीहरूलाई।
अनि एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई, त्यो काण्डै काण्ड हुने भयो कि एउटा न एउटा।
देश जलाएको कारणले त यिनीहरूलाई हुल्नै पर्छ भित्र। अहिले पो सत्तामा छन्, सधैँ सत्तामा हुन्छन् भन्ने त छैन नि।
त्यही भएर यस्तो हो, पुरानो पार्टीमै भन्ने भन्दा नि अहिले पब्लिकहरू सुध्रिनु जरुरी छ क्या। पुरानो पार्टीले के गर्यो, अहिलेकोले कति त्यसमा डिफ्रेन्ट कति काम भयो भन्ने कुरो बुझ्नु पर्यो क्या मेन कुरो। पहिलाको र अहिलेकोमा डिफ्रेन्स छ कि छैन भन्ने कुरो। त्यो कसैको प्राइभेट एउटा कुनै कम्पनी थिएन नि त नेपाल भन्ने कुरो त। हर कोही बन्न सक्थे मिनिस्टर होइन, तर त्यहाँ चाहिँ एउटै तानाशाही रूपमा चाहिँ भयो। राम्रो मान्छेले चान्स पाएनन् भनेर तपाईँ हामी अगाडि नै हाम्रै पुस्ता अगाडिको मान्छेले पाए त पाएनन् नि। एकहोरो भयो क्या, काम भएन कि। अब आउने जेनेरेसनहरूले राम्रो गरून् भन्ने त हामीहरूको चाहना हो है।
यो तोरीहरूले कहिल्यै नबुझ्ने भयो क्या, यो तोरीहरूले कहिल्यै नबुझ्ने भए।
यो अघि पहिले एउटा कुरा सोधिरहेको थिएँ, हाम्रो नारायणजीले उठाइरहनु भएको, गगन थापाले त अनि आधिकारिक पाएको होइन र शेरबहादुर देउपाको यो केसमा?
यो प्रचण्डको छाउरेहरूले कहिल्यै नबुझ्ने भए, ओलीको छाउराहरूले कहिल्यै नबुझ्ने भए।
के कहाँबाट के हो यस्तो फेरि? हाम्रो राजकुमारजीलाई थाहा होला बरु। अँ राजकुमारजी, यो गगन थापा र शेरबहादुरको जुन अहिले त्यो के छ नि, यो अहिले आधिकारिक कङ्ग्रेसको गगन थापाले आधिकारिक पाएको होइन र?
त्यो गगन थापाले आधिकारिक सर्वोच्च अदालतले एक किसिमको फैसला गरेर चाहिँ नि गगन थापालाई आधिकारिकता दिएको हो होइन सर।
सर्वोच्चको देख्नुभएन अस्ति?
अनि त्यस पछाडि के भयो भने बुढाहरूले खुलेरै भने त उनीहरूको उमेरभन्दा र अनुभवभन्दा कमको मान्छेलाई उनीहरू सभापतिको रूपमा मान्न नसक्ने, नमस्कार गर्न नसक्ने, बरु पार्टी छोडेर हिँड्ने भनेर फन्केर हिँडे।
अँ, अँ,
अनि पार्टी फोड्ने समथिङ भनेपछि अहिले बिचको बाटो के निकाले आज फेरि भने तपाईँको सर्वोच्च अदालतमा यिनीहरूले पुनरावेदन दिए क्या।
अँ, अँ।
अनि अदालतले स्वीकार गर्यो के चाहिँ रहेछ त फेरि एकचोटि हामी छलफल गर्छौँ र केही इफ्रावट भएको रहेछ भने त्यस पछाडिको फैसला गरौँला भनेपछि अहिले यिनीहरू चाहिँ नि उसले जता पक्षमा भए पनि मान्ने भन्ने हिसाबमा यिनीहरू ठन्डाराम भएर बसिरहेछन् दुई चार दिनलाई सर। हजुर, त्यो भएको कुरा।
तर अर्को आदेश आउनु पर्यो होइन त मेन अब फाइनल फेरि।
अब अदालतले दिइसकेपछि चाहिँ जो मान्दैन भन्छ त्यसलाई चाहिँ काङ्ग्रेस र अरू पार्टीले।
सर्वोच्चले भनिदिन्छ होला अब। तपाईँहरू महाधिवेशन जानुहोस्, तपाईँहरू महाधिवेशन जानुहोस्, महाधिवेशन जानुहोस् भनेर लगाइन्छ होला।
फाइट पर्ने भयो है, त्यो त झन् झन् टेन्सन हुन्छ त।
अनि यो के यो सरकारले देउवालाई सम्म जुन एउटा इन्टरपोलबाट बोलाएर त्यो चाहिँ के हुन्छ अब?
यिनीहरूको नाटक हो नारायण सर। देउवाले नै बिस्तारै पावरलेस पावरलेस समाउन सक्दैन या चाहिँ यहाँहरू समाउँदैन भनेरै आएको होला नि त जस्तो लाग्छ।
हँ?
के आधारमा
अँ।
मान्छेले मान्छेले के
समात्नु?
अनि यत्रोचोटि प्रचार गर्यो, हामी देउवालाई समाउनलाई इन्टरपोलबाट बोलाइरहेको छौँ, अब इन्टरपोलबाट उहाँ आउनुहुन्छ यस्तो यस्तो
मान्छेले केसम्म भन्छ भन्दाखेरि।
होइन, इन्टरपोलले चाहिएको समात्ने हो भने त जेबी राईले समात्न लाए भइहाल्यो नि त।
भनेर।
शेरबहादुर कहाँ भागेको थियो र, आउँछु भनेकै थियो त।
त्यो त अस्ति भर्खर नै खबर आयो आउँछु भनेर।
बीबी राई किन नसमातेको अहिलेसम्म?
अनि फेरि उहाँको हेल्थ प्रब्लम भयो, अनि यो स्वास्थ्यलाई उहाँ जानुभयो सिङ्गापुर, हङकङ, कहाँ कहाँ भनेर।
उसले नि टाइम किल गरे हो शेरबहादुर देउवाले नि। परिस्थिति कता जान्छ त्यही अनुसारकै डिसिजन लिएको हो। डिसिजन आफ्नो फेभर आउँथेन नि आउँथेनन् शेरबहादुर। त्यो त सामान्य मान्छेले बुझ्ने मान्छेले नि बुझ्ने कुरा हो नारायण सर।
अनि फेरि अहिले कङ्ग्रेसको बृहत सभालाई सम्बोधन गर्ने भनेर आइरहेछ त।
होला सायद।
अहिले कुन डेटमा छ उहाँको, कति गते?
वृहत सभा सभा उ गर्ने भनेर।
उन्तिस 29 गते जस्तो लागिरहेछ नारायण सर मलाई, पुरा कुरा चाहिँ थाहा।
हो, अनि त्यो यता चाहिँ समाउने भन्छ, यता ऊ भेला गर्ने भन्दैछ। के हो यो कुरो? कन्फ्लिक्टको कुरा आयो क्या।
त्यो काङ्ग्रेसमा त झनै उग्रो हुने भयो क्या हो, झन् शेरबहादुर आएपछि त झनै।
त्यही म बुझिरहेको छैन। अनि अब के खिचडी पाक्दैछ यो देश सरकारमा?
अब एयरपोर्टमा एयरपोर्टमा स्वागत गर्न जाने हिसाबले दुई सौमा पारे हो फ्लाइट भन्ने कुरा छ।
अब यो केसले त मार्केट पनि एकदमै डाउन होला जस्तो अब चाहिँ अब
अब त्यहाँ
अँ प्रमोद दाई, यो
चाहिँ नै लागेको।
यो न्युजले त बजार हलाउँदैन।
केसले त काङ्ग्रेसको राजनीति के हो? काङ्ग्रेसको राजनीति के हो नि यो केसले तपाईँको बुझाइमा?
काङ्ग्रेसको राजनीतिलाई कमजोर बनाउन खोजेका हुन् यिनीहरूले। कमजोर हुँदैन कङ्ग्रेस। कङ्ग्रेस लोकतान्त्रिक ऊ धार बोकेको पार्टी हो। झन् निखारिन्छ, झन् अगाडि बढ्छ। झन् यो शेरबहादुर देउवाको नेतृत्वमा चाहिँ अब अगाडि जान पनि सक्छ। अब शशाङ्क कोइराला, डाक्टर शेखर कोइरालाको नेतृत्वमा जान पनि सक्छ। उनीहरूको अधिवेशनहरू हेर्नुपर्ने हुन्छ। अब यो अब राजनीतिक दलीय गतिविधिहरू बढ्न सक्छन्।
अनि गगन थापाको के भन्नुहुन्छ?
अब राजकुमार सर, अब दलीय गतिविधिहरू बढ्छ कि अब।
अनि गगन थापाको विषय चाहिँ के भन्नुहुन्छ?
किनभने जुन शक्तिले यी नयाँ शक्तिहरू रवि बालेनलाई जसरी अगाडि आयो, अब यिनीहरूलाई खुइल्याउने काम हुन्छ। जसरी बालेनलाई अहिले सत्तामा खुइलाइएको छ, खुइलाइएको छ भन्दा पनि अहिले गर्न सकेको छैन नि त। अहिले जनतामा यार ग्यासको अभाव छ यार, महँगी छ, चामलको मूल्य 2200बाट 2700 पुग्यो यार। त्यो सरकार कहाँ के हेरेर बसेको छ यार? त्यो काला बजारलाई समात्न सक्दैन। काला बजारले आज भक्तपुरमा समात्यो एउटा 7,000, हेर्नु त, 7,000मा बेचेको छ एउटा काला बजारले, एउटा 5,000मा बेचेको छ ग्यास तपाईँको। हेर्नुहोस् राजकुमार सर, अब यो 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 जुन महँगी छ, जो दसैँसम्म त हेर्नुहोस् यस्तो महँगी त कसरी बढ्दैछ हेर्नु त।
अब टसल।
अनि अर्को कुरा, अनि यो ग्यास सर्टेजदेखि लिएर अन्य कुराहरू लिएर यो सरकार कहाँ छ भनेर जसरी अहिले राजसभाका सांसदहरू सदनमा खोजिरहेछन्, त्योभन्दा बढी जनतामा जनाक्रोश पैदा भएको छ। अब यसले चाहिँ अब यिनीहरू चाहिँ अब अलिकति के 100 दिनमा के के
होइन, मैले भन्न खोजेको दाइ, म बाहिर जानुभयो क्या
त
हजुर।
दाइ?
प्रमोद सर।
हजुर।
यो यो अदालतकोले चाहिँ सेरो के अरे मिलाएर चाहिँ तपाईँको चुनावमा जाने वातावरण गराउँछ कि झनै अब तपाईँको चाहिँ क्लास बनाउँछ गगन थापा र यी इतर बसेर के संस्थामा बसेको के देख्नुहुन्छ दाइ?
उम्, त्यो अलिकति रोमाञ्चकै होला जस्तो छ। यता देउवा पक्षको नि कमजोर छैन, किनभने कङ्ग्रेसमा यो हजुर।
होइन, अदालतले डिसिजन दिइसकेपछि त त्यो एकपक्षीय त जसले चाहिँ उसको विपरीतमा आउँछ नि त्यो आफै खुइलिहाल्छ नि। काङ्ग्रेसमा कसरी जान्छ? अदालतभन्दा विपरीत भएर जानै सक्दैन नि। एउटा चाहिँ थला पर्छ क्या। अब फुल एन्ड फाइनल डिसिजन आउँछ अदालतको, त्यस पछाडि महाधिवेशन हुन्छ।
होइन, मलाई पत्ती।
होइन, अब यो त शेरबहादुर प्यानलले त भन्न सकेन नि त। ल हाम्रो विपक्षमा आयो भने चाहिँ हामी चुनाव पार्टी नै फुटालेर चुनाव लड्छु भन्ने कुरो त व्याख्या त आएको छैन हेर्नुहोस्। अब यिनीहरू त स्वार्थको राजनीति हो हेर्नुहोस्, बुझेको त सिधै नै।
होइन, त्यति भएपछि अब त्यति गर्दा पनि चाहिँ नि हाम्रा चाहिँ रिटायर भएका बाबैहरू चाहिँ अब टेर्दैनन् चेत्दैनन् भने उनीहरू नयाँ पार्टी खोल्छन् अनि जनतामा जान्छन्, जनतामा चाहिँ नि खरो उत्रेर जनताले बहुमत दियो भने फेरि आउँछन्। त्यसो भन्नु पर्यो हजुर।
एक हिसाबको मिलाउन खोज्न पनि सक्छन्। अब शेरबहादुर सकेछ फुटाल्ने इच्छा त उसलाई नि नहोला, यो पनि म्याचर नेता हुन्।
न 75 वर्ष कतिका काङ्ग्रेसका नेताहरू तपाईँको काङ्ग्रेसको संरक्षक अभिभावक बसेर चाहिँ नि गगन थापाका एजका चाहिँ नि 60 वरिपरिकालाई छोडिदिए त हुने हो नि, होइन भन्नु त?
मिलाएर जान्छ, मिलेर जान्छ।
कम्पिटिसन गरेर जो आए पनि भयो नि त, यही आउनुपर्छ भन्ने छैन, जो आए पनि हुन्छ।
अनि उनीहरू टेस्टेड भइसके, उनीहरूले के गर्न सक्छन् भन्ने हामीले देखिसक्यौँ। गगन थापाहरूले के चाहिँ गर्छन् भन्ने त हामीले देखाएको छैन नि त।
सशङ्क यी यिनीहरूभन्दा त।
केही होइन हो, कसैले पनि केही होइन, नेपालमा सबै दिइसकियो। त्यो हुनाले यो पुरानो पार्टीहरू जुन चाहिँ अब तपाईँको चाइनाको राष्ट्रपति सी जिनपिङ 80 वर्षभन्दा माथि छ, तपाईँको भ्लादिमिर पुटिन त्यहाँ छ, मोदी त्यहाँ छ। भनेपछि अलिकति लिडर भनेको पाको व्यक्ति चाहिन्छ। युवाले के, युवा भनेको पछि हो। जुन लिडर भनेको तपाईँको एउटा चाहिँ भनौँ न अहिले नेपालमा जसरी चाहिँ एउटा प्रधानमन्त्री भनेर अलिकति लिडर पाएको व्यक्ति चाहिन्थ्यो। युवा युवा शक्तिले त गर्न सकेन नि त अहिले तपाईँको जस्तै।
होइन नि प्रमोद सर, यस्तो नि प्रमोद सर, अब तपाईँले भनेको कुरामा मेरो सहमत, पूर्ण सहमत रह्यो।
हजुर।
अभिभावक पनि चाहिन्छ घरमा चाहिँ नि। अभिभावक पिताजी भएको घर भनेको बेग्लै हुन्छ, जति हामी चाहिँ नि आलाकाँचा उफ्रे पनि। तर पनि के भने तपाईँको बुढाहरूले के गर्न सक्छन् भन्ने त हामीले देख्यौँ। अब उनीहरूले चाहिँ नि कस्तो रहेछ बुढाहरूको शासन गर्ने तरिका भने बाहिर चाहिँ अभिभावक जस्तो देखिए पनि भित्र त यो अलिकति इनर्जेटिक मान्छे चाहिँ नि दराज पाखुरा चाहिँ नि धन दौलतले चाहिँ नि बलिया बाङ्गा भएका मान्छे बिचौलियालाई लगाएर काम गराउँदा रहेछन्। त्योभन्दा त बरु युवा नै 60 अन्डर 60को लागि दिँदाखेरि नै सजिलो हुन्छ नि, किन बिचौलिया ल्याउने भन्ने कुरा हो क्या प्रमोद सर मेरो चाहिँ।
होइन, यसो हो दाइ, अब ट्याप्प टिपेर भर्खरको युवा आए जसरी घन्टी जस्तो आएर चाहिँ राजनीतिको चेत पनि नभएको पनि आउन भएन, साह्रै बुढा पनि हुनु परेन, उनीहरूसँग म्याचुरनेस पनि होस् र राजनीतिको त तपाईँको चाहिँ एक्सपिरियन्स या राजनीतिको बुझेको मान्छे पनि होस् न दाइ। ती भनेको 50 र 60 वर्षको उमेरका चाहिँ तपाईँको राजनीतिको अनुभव पनि छ, म्याच्योरनेस पनि छ, सबै हुन्छ कि प्रमोद दाई?
ईश्वर प्रकाश कस्तो हुन्छ राजकुमार दाइ?
ठिकै छ नि विश्व प्रकाश। अब त्यो त्यति लिडरसिप क्वालिटी एकदमै चाहिँ लाग्दैन मलाई। गगन सर थापा जस्तो बोल्ड चाहिँ लाग्दैन, बोल्नलाई मिठास बोल्छ नि तर।
ओ प्रमुख कमरेड लाल सलाम।
सन्चै हुनुहुन्छ?
ओ प्रमुख कमरेड लाल सलाम।
लाल सलाम, अभिवादन, जय नेपाल। घन्टी बजाएर भन्नु पर्ला जस्तो छ।
को कोदो उस्की सर जय नेपाल।
हेर न शेरबहादुर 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 आएपछि कता हुन्छ, मिलाउने पक्ष हुन्छ कि के हुन्छ हेरौँ न त्यहाँ।
को कोदो उस्की सर जय नेपाल।
त्यहाँ शेरबहादुरको भित्री इच्छा नै अब राजनीति अब तपाईँको त अब सन्यास लिने बेला नै हो, सकेसम्म मिलाउनै कोसिस गर्लान्। अब आफ्नो आफ्नो श्रीमती आफ्नो केसहरू मिलाएर उनलाई उसलाई असर नपर्ने गरेर सेफ ल्यान्डिङै गर्छन् जस्तो लाग्छ मलाई चाहिँ। सेफ ल्यान्डिङ अब गन थापाबाट देख्छन् कि कोबाट देख्छन् भन्ने कुरा चाहिँ।
ए बुढा यार, यो घन्टीहरूले कसैलाई केही गर्न सक्दैनन् के। कहिले केपी ओलीको समालोचना
गर्न सक्ने भने कहाँ आउँथ्यो र यार, गर्न सक्ने भयो नि। विष्णु सर नमस्ते।
अनि।
विष्णु सर।
नमस्ते सर, नमस्ते।
एक्लै छु म भनेको छ गर। अनि गर मनिष झाहरू अरूले आज फेरि राजसभाका विपिन आचार्यले बुटवलमा गएर बोलेछन् महामन्त्रीले।
होइन।
होइन क्या, त्यो तपाईँको लागि भने होइन र राजकुमार दाईको लागि भने होइन। यो कसको लागि भने उसको समर्थकको लागि भने हो होइन। तपाईँहरूको लागि चाहिँ यो मसला भयो, बेग्लै कुरा हो।
ल सुन्नुहोस् पर्नु सर, एउटा न्युज मैले पाएको छु, यो एउटा न्युज पाएको छु सुन्नुहोस्।
मन्त्री भएर कहिले खतरा ल्याउँछ यार। होइन, म साँच्चै प्रमोदजी, एउटा कुरा म भन्छु है, तपाईँ कुन पार्टीको हुनुहुन्छ त्यो मुला बुढा पार्टीहरूको नेताको पुच्छर समाउनु भन्दा खुद आफै जानुहोस् न यार त्यो पोस्टमा।
सुन्नुहोस् ए बिजेन भाइ, एउटा न्युज। ए भाइ यार, एउटा न्युज सुन्नुहोस् न तपाईँ।
के फोकस र त्यस्ताहरूको पछाडि लाग्ने, आफै बन्ने कोसिस गर्ने।
सुन्नुहोस् म भन्नु।
हामी नेप्सेको लगानी गर्ने मान्छे अर्काको कुरा सुन्दैन, आफै विचार गरेर लगानी गर्छ। एउटा राम्रो स्टक आएछ है, ल यो खेलाडी लागेछ भने लाग्छ, ए तलदेखि माथिसम्म तानेर हेर्छौँ।
ए
तर भिजन दाई,
भनेपछि
बिजेन भाइ सुन्नुहोस्, एउटा कुरो
भिजन
जोसुकै होस्
सुन्नुहोस्
दाई, यो
मैले।
बिजेन भाइ।
मान्छे होइन बालेन होइन, 5 वर्ष टिक्यो भने अर्कोचोटि होइन उसले जित्छ र चतुर खेलाडी बन्छ के। ऊ चाँडो बनेको बेग्लै कुरा हो, उसले सिकेन क्या।
हो, यही हो फाइभ इयर्सको मलाई जहाँसम्म लाग्छ, त्यो चाहिँ हो।
बिजेन दाई गुठी गुठीका जग्गाहरू
पाएन, उसले सिक्छ, अब सबै कुरा जान्छ क्या।
मेरो चाहिँ कन्सेप्ट फरक छ है, सिधा कुरा मैले सकिहालेँ है।
तपाईँ पहिले बिजेन दाई, तपाईँको बिजेन दाई।
मैले सकिहालेँ। मेरो कन्सेप्ट चाहिँ के छ भने अर्कोलाई अगाडि बढाएर हिँड्नुभन्दा त्यो ठाउँमा आफै त्यही लाइनमा हिँडेको छ भने किन त्यो उसलाई धकेलेर पनि आफू चाहिँ जाने हो नि, सिधा कुरा।
ए घन्टे बुढा पहिले सुन, त्यो लाल पूर्जा पहिले हेर्नुहोस्।
किन अर्कोलाई मन्त्री दिने? आफै मन्त्री बन्ने हो।
लाल पूर्जा गुठीको जग्गामा घर बनाएको छ कि छैन पहिले पत्ता लगाउनुहोस्।
ए।
गुठीको जग्गाहरू अब सबै भक्का भक पोड्दैछ तपाईँहरूको घन्टे बुढाहरू।
अनि ठिक होइन, त्यो होइन, यस्तो हो क्या, त्यो गुठीको जग्गा गर्ने हो क्या, गर्ने हो, ठिक गरे हो।
मैले केही पनि छैन मैले मैले त दिएको चाहिँ छु, टन्नै टन्नै दिएको छु, लिएको केही पनि छैन मैले।
जनकपुरको सबै फोड्ने भइसक्यो। जनकपुरको गुठीको जग्गामा बनेका घरहरू सब सिद्धिने भयो। अब खा घन्टे।
हो र।
अनि के त।
ए सही सही गरेछ, राष्ट्रको नाममा आउनु त राम्रो हो नि। तपाईँ हाम्रो जे होस्
अनि छ्यालिस
बालेनले गरेको त कसैको लागि गरे होइन नि त, यो त राम्रै हो।
स्तर बढ्नु हो नि।
म पनि बालेनलाई चाहिँ सपोर्ट गर्छु कि धेरै कुरामा, तर बालेन चाहिँ अलिक चाँडो भयो भन्ने मात्रै कुरा हो कि मेरो चाहिँ उमेर।
अनि 46 सालभन्दा अगाडि।
टाढो भयो ढिलो भयो उमेरको होइन भाइ, सबै कुरा न सल्लाहकार गतिलो भनन् के भाइ।
अब 46 सालभन्दा अगाडिको जङ्गलमा घर बनेका पनि सबै फोड्दैछन् बुढा, हेर लाल पूर्जा हाल अब।
अम
अलिकति अहमता पनि हो जस्तो लाग्छ है राजकुमार सर।
अब जाउ सुकुम्बासी बुढा अब।
हजुर हजुर विष्णु सर।
अहमताको कारणले पनि खस्या हो क्या ऊ अहिले बालेन।
उम्।
अहङ्कार बढी भयो क्या, अहङ्कार बढी। अनि यो के अरे सर्वोच्च अदालतको फैसला पनि तपाईँको गगनकै पक्षमा आउँछ है।
अनि सल्लाह
यो यो उनीहरूले प्रक्रिया मात्रै पुर्याएको होला जस्तो लाग्छ मलाई चाहिँ।
सकेसम्म मेल खाने एउटा मिल्ने बाटो नि बनाउन नि सक्छ नि काङ्ग्रेसले।
किनभने उता उनीहरूले उनीहरूले पनि उ भएन भन्ने किसिमले तपाईँको चाहिँ के अरे चित्त दुखाउलान् बुढा सरकारले भन्ने भन्ने किसिमले राखे मात्रै हो अहिले व्यवस्थापनको लागि।
किन भन्दा तपाईँको विशेष महाधिवेशन गरे पनि त तपाईँ लिगल्ली आएको च्यानललाई सरकारले के अरे सर्वोच्च अदालतले कसरी चाहिँ उल्टाउन सक्छ, सक्दै सक्दैन।
अब सबैभन्दा समस्या मैले देखेको काङ्ग्रेस राजनीति के भने विष्णु सर, कुनै हालतमा गगन थापालाई सभापति स्वीकार्न इच्छै होइन हेर्नुहोस्। नत्र भए त तपाईँको चुनावबाट गएर चाहिँ तपाईँको चाहिँ महाधिवेशनबाट जान त केले रोक्यो त?
ए राजकुमार बुढा, नेपाली काङ्ग्रेसको श्री गगन थापाबाट चिनिन्छ।
यस्तो हो क्या सर, यो के अरे जेनजी आन्दोलनको क्रेडिट लिन खोजेको हो, तुरुन्तै उसमा गएर त्यो सकेन, उसको पुगेन, ल्याकत पुगेन।
ल्यागत नपुगे पनि पार्टीमा त अझै पनि पावरफुल र सबैभन्दा यङ जेनेरेसनदेखि लिएर सबै मानेको भनेको अब उसलाई नै देखिन्छ के अरे विष्णु सर।
नत्र। हो हो, गगन विश्व प्रकाश नै हुनु सबैले मानेको यङ जेनेरेसनले त।
अँ।
तर तपाईँ के भन्दा जेनजी आन्दोलन हुनुभन्दा अगाडि चाहिँ एकोहोरो रवि लामिछानेको विरुद्धमा लागिरहेका कारणले गर्दा यसलाई चाहिँ गर्न सकेन कि तपाईँको यो आन्दोलनको उपलब्धिलाई क्यास गर्न सकेन, खोजेको क्यास गर्नलाई हो, सकेनन्। तर अब बिस्तारै बिस्तारै तपाईँको यङहरूकै लिडरसिप आउँछ सबै पार्टीमा, एमालेमा, काङ्ग्रेसमा, सबैमा।
लिडरसिप त आउनु पर्यो विष्णु सर।
तर सर फ्युचरमा फ्युचरमा फ्युचरमा
यो यङ आयो भन्दैमा यङ आयो भन्दैमा यी अहम भएका घमण्ड भएको भएको यस्ता मान्छेहरू आएर त यङ मात्रै आएर पनि देश विकास हुने त होइन नि त विष्णु सर।
अनि यसो हो कि यो यङहरूको लिडरसिप।
यस्तो हो कि सर, घमण्डीहरू परालिहाल्छ नि, आउनै जान्छ।
हामीले त यङ आयो भनेर त विष्णु सर त्यसको रिफ्लेक्ट त हामीले देख्नु पर्यो नि त। यी साइन्टिस्टहरू तपाईँको चाहिँ भर्खरकै यङहरू चाहिँ यी, तपाईँको चाहिँ एक्सपर्टिजहरू कहाँ लिएर आयो त नि? यङ कहाँ आफ्नो सल्लाहकारमा लिएर आयो कि कहाँ आएको त केही पनि देखिँदैन विष्णु सर। केही देखेछौँ र हामीले? यङको अनुभूति गर्न त पाइएन। बालेनको अनुहार हेरेर र सांसद हेरेर मात्रै हुनेवाला त छैन। केपी खनालको अनुहार हेरेर यो भर्खरकै युङ आयो भनेर हेरेर त अर्थ भएन हेर्नुहोस्।
यस यस्तो भयो यस्तो भयो क्या सर, अहिले ऊ किन भन्दा पर्सनल्ली मलाई जहाँसम्म लाग्छ बालेन पर्सनल गलत मान्छे होइन है, यो कुरा चाहिँ राख्नुहोस् है।
त्यो त त्यो त त्यो त होइन।
तर अहिलेको अहिले अहिले अहिलेको कार्यशैली उसको गलत किन भयो भन्दा उसले महानगरमा जे गर्यो त्यही प्रधानमन्त्री हुँदा पनि गर्न खोज्यो क्या। तर उसले के सिचुएसनलाई उसले कसरी एनालाइसिस गर्न सकेन भने ऊ महानगरमा हुँदाखेरि एक्लो थियो, हो। एक्लो भएको कारणले गर्दा पब्लिक सेन्टिमेन्ट सबै उसको पक्षमा थियो कि त्यो भएर उसले जे जे गरे पनि अरूसँग हिम्मत थिएन उसको विरुद्ध जाने, त्यो आँटै थिएन कसैसँग पनि। अनि अर्को जो सुनिता डङ्गोल उपप्रमुख थिइन् एमालेबाट भए पनि उनले पनि सपोर्ट गरेकै हो बालेनलाई होइन, किन विकासका कुराहरूमा उसको एक्सपर्टिजलाई युज गरेकै हो, उसको तालमेल मिलेकै हो। त्यो कारणले गर्दा त्यहाँ उसको क्रेज झन् बढ्यो। यहाँ आएर प्राइम मिनिस्टर भइसके पछाडि पनि उसले त्यही शैलीलाई अपनाउन खोज्यो, तर यहाँ त सिचुएसन टोटल्ली फरक भइसकेको थियो। उसको लगभग दुई तिहाईको सरकार छ भनेपछि यहाँ चाहिँ ऊ झुकेर सबैसँग संवाद गरेरै अगाडि बढ्नुपर्ने अवस्था थियो कि त्यो गरेन उसले। अनि एकाएक भक्का भक गर्छु भनेर खोज्यो। पहिला सुरुमा सबसँग संवाद गर्दै कानुन बनाएर अनि त्यो कानुन भइसके पछाडि पालनतिर लाग्नुपर्ने भएका भएका कानुनहरू।
कानुन बनाएर कानुन अनुसारको देखेको भए कसलाई समातेर धरपकड एकदमै गर्नुपर्ने आवश्यक पनि थिएन। कानुनले जे गरे कानुनले गरे पनि हुन्थ्यो हेर्नुहोस् न त।
होइन, 100 दिनसम्म चाहिँ कसैले नबोल्ने प्रतिज्ञा गरेको कारणले चाहिँ होइन के के गर्यो गर्यो होइन।
त्यही हो, त्यही हो।
अब पछि त बोल्न थालिहाल्यो नि सबजना।
अब ऊ कालो चस्माको कुरा आएको त।
होइन, तपाईँको समस्या समस्या के अरे के अरे ठुल्ठुलोलाई मात्रै होइन नि त, पब्लिकलाई नै नचाहिने किसिमले ठोकिरहेको छ त। तपाईँको अहिले त अरू छोरी छोड्नु न, तपाईँको चाहिँ नि अहिले के अरे 25 मिटर जुन के अरे सडक छेउछाउ राजमार्ग छेउछाउको 25 मिटरलाई लगेर तपाईँको 50 मिटर बनाउने भन्ने कुरा आएको छ नि। त्यसले त तपाईँको कति मान्छेहरूको उठीबास लाग्छ हेर्नु त, अनि त्यहाँ द्वन्द्व सिर्जना हुँदैन? यति कुरालाई त विचार गर्नु पर्यो नि त सुरुमा गर्दाखेरि। अथवा त्यसको मुआब्जा दिएरै उठाउँछु भन्दैन नि, मुआब्जा दिन सरकारसँग कोही पैसा
यहीँ पोखराको यहाँ लेक साइडको मुआब्जा नदिएर चाहिँ तपाईँको त्यो अदालतले भनेको चाहिँ उस चाहिँ कार्यान्वयन अझै हुन सकेको छैन।
फटाफट।
मुआब्जै तपाईँको अर्ब खर्बमा आउँछ भन्छ पोखरामै।
सर सर, हाम्रो जिजु हजुरबाको पालामा एयरपोर्टमा परेको जग्गाको अहिलेसम्म मुआब्जा आएको छैन, अरू कुरै छोड्नु न।
उम्।
अब आउने सम्भावना छैन। त्यो द्वन्द्व फैलाउने काम मात्रै गरेको छ। त्यसमा चाहिँ उसले बुझ्नुपर्ने कुरो थियो, गरेन कि। अहिले पनि बिग्रिया छैन कि अहिले पनि अहमता घटाएर सबैसँग संवाद गर्दै ल यसरी जानु पर्यो, कानुन बनाऊ भनेर आफ्नै पार्टीभित्र पहिला संवाद बढाउनु पर्यो।
ल ल।
अनि पार्टी मजबुत बनाएपछि अनि जानु पर्यो। अब भएको प्राइम मिनिस्टर प्राइम मिनिस्टर भइसकेपछि
पार्टी त विष्णु सर, पार्टी पार्टीको त दुइटा क्लास त क्लियरली देखियो त विष्णु सर। अब कालो चस्मा भन्नेको इस्युले त क्लियरली देखिएछ त, कोअर्डिनेसन छैन, कम्युनिकेसन छैन, क्ल्यास छ भन्ने कुरा त त्यसै देखिएछ त।
त्यो मात्रै होइन, तपाईँले याद गर्नुभएको थियो भने रवि लामिछाने जाँदाखेरि पनि मैले यहाँ आएर कुरा गरेको थिएँ। त्यो बेलामा गर्दा सबैले मलाई कोरो पेलेर चाहिँ नि लगभग कसैले त रुमबाटै पनि फ्याँकेको थिएँ। के भन्दा सभापति इन्डिया भ्रमणमा जानु प्राइम मिनिस्टरले वास्ता नगर्नु भनेकै क्लासको प्रमुख कारण हो। त्यही बेलामै देखिसकेको थियो नि।
यो यो यसो हो क्या सरहरू, यो कस्तो हो भने साथीहरू, यो अब यिनीहरू प्रायः जसो पार्टी प्रणालीमा काम नगरेका मान्छेहरूको भिडभाड छ क्या यहाँ। यो कोअर्डिनेसन मिलाउन यो बडा गाह्रो छ। यिनीहरू यो पार्टी प्रणालीबाट काम गरेर अभ्यस्त भएका मान्छेलाई सजिलो हुन्थ्यो।
कोअर्डिनेसन मिलाउन केही गाह्रो छैन। कोअर्डिनेसन सबै मिल्या छ। जस बालेनले अलिकति तपाईँको चाहिँ नि आफ्नो अहमतापूर्वक मै मात्रै सर्वे सर्वा भन्ने कुरालाई त्यागेर चाहिँ सबैसँग संवादमा अगाडि बढ्छ, जुन रवि लामिछानेको नेचर आउनु पर्यो।
हो। हो, त्यही त त्यही त्यही त त्यही त हो त।
किन विष्णु सर?
पार्टी प्रणाली पार्टी सिस्टममा काम गर्दै आएको मान्छे भए पो त्यो अनुभूति हुन्छ त। एक्लै स्वतन्त्र लडेर आएको मान्छे अब पार्टीको अनुभवै छैन अनि कसरी मिलेर काम गर्छु भन्ने थाहै छैन अनि कसरी हुन्छ?
ए सर, घरमा त घरमा सिक्ने कुरो होइन तपाईँको विनम्रता भनेको।
टिमवर्क थाहै छैन मान्छे।
विनम्रता भनेको घरबाट सिक्ने चिज हो क्या, गएर पार्टी चलाउने बेलामा गएर सिक्ने चिज होइन। विनम्रता, संवाद, अर्कोले भनेको कुरालाई सुन्न सक्ने, सहन सक्ने। नेताको त आउँछ त, यो केपी ओली प्राइम मिनिस्टर हुँदा नि त भनेनन्, कस्ता कस्ता नारा लगाएर पनि गाली गरे, पुत्ला जलाए गरे। त्यो त्यस्ता कुराहरूलाई सहन सक्ने क्षमता राख्नु पर्यो, सबैसँग संवादमा अगाडि बढ्न सक्नु पर्यो र आफ्नो इमान्दारितालाई कायम राख्दै अगाडि बढ्न सक्नु पर्यो। त्यो गरेन भने गलत बाटोमा जान्छ।
त्यो त हो। अब यो पार्टी सिस्टममा काम गरेको, टिमवर्कमा काम गरेको अलिकति अनुभव चाहिन्छ क्या यसमा। अब त्यही अनुभवको कमी हो अहिले देखिएको।
होइन, अनुभवको कमी त छैन टिमवर्कमा। एक्लै तपाईँको चुनाव लडेर त्यत्रो काठमाडौँ महानगरको जित्यो भनेपछि टिमवर्क नभएको होइन।
हो नै,
टिमवर्क छ, तर देश चलाउनको लागि अहमताले बिगार्यो क्या उसको अहमता अहमता।
त्यो होइन त्यस्तो
अनि त्यस पछाडि जुन अहिले राखेका नयाँ नयाँ सल्लाहकारहरू भनेको चाहिँ उनीहरू अन्तर्राष्ट्रिय क्षेत्रको राजनीतिको चाहिँ टपमा गएर अनुभव नभएकाहरू हुन्।
त्यही
बालेन आफै भनेको अध्ययनशील मान्छे हो, उसँग अनुभव छ, त्यो कुराहरूमा उसले बुझेको छ, अनुभव नभए पनि।
होइन होइन, अनुभव अनुभव हुनु इन्डिभिजुअल भएर अनुभव हुनु र टिमवर्कमा अनुभव हुनु फरक कुरा हो के। त्यही त अहम त अब आउने नै त्यो इन्डिभिजुअल जो स्पिरिट बढी बढेपछि अहम त
म- मैले पनि एलपी सरको कुरामा चाहिँ सहमत भएँ है। एलपी सरको कुरामा चाहिँ सहमत भएँ के त्यही हो। त्यो चाहिँ भनेको पार्टीगत होइन, सबै चिज लिडरसिप सबैलाई मिलाएर लाने त्यो क्षमता बनाएको थियो भने, त्यसरी आएको थियो भने र अनि 40-45 वर्ष पुगेको थियो भने त्यो कुरा चाहिँ उसले बुझ्थ्यो। ऊ चाहिँ केही हिसाबले पनि त्यसरी थिएन, सिधै आयो प्रधानमन्त्री भयो।
त्यो त्यो कोअर्डिनेसन नभएको भए मन्त्री ब्रो, त्यो कोअर्डिनेसन नभएको भए दुई तिहाई कसरी आयो त उसको?
अब सबै चिज।
क्रेजको आधारमा
होइन,
त्यो त्यो
मात्रै आएको होइन,
त्यो त अहिले त्यो
त्यो त्यो त्यो त्यो त
कोअर्डिनेट गरेर लिडरसिप
आन्दोलन
अर्कै कुरा छ। त्यसको थ्योरी अर्कै छ विष्णु सर, अर्कै छ थ्योरी।
लिडरसिप
त्यसको
मात्रै होइन
लिडरसिप क्षमता देखाएरै आएको।
थ्योरीको कुरा नगर्नु।
यस्ता
यो
त्यो थ्योरी अर्कै हो।
थ्योरीहरूको कुरा नगर्नु क्या, किन भन्दा
आन्दोलनको आएको मत हो क्या, यसलाई पार्टीको मतमा ठान्नु हुँदैन।
म बच्चा हुँदादेखि नै मैले एउटा कुरो सुनिरहेँ, मेरो कान पाकिरहेको कुरो के हो भन्दा कसैले अलि राम्रो गर्यो राजनीतिमा भने यसलाई चाहिँ विदेशी के अरे यसको प्रभुको हात छ, यहाँ छ, उहाँ छ, यस्ता वाहियात कुरो चाहिँ नगर्नुहोस्। किन भन्दा सुन्दा सुन्दा कान पाक्छ।
त्यो होइन, अहिले आन्दोलनको स्पिरिटबाट आएको भोट हो क्या यो। राष्ट्रपा पार्टीले मेहनत गरेर आएको मेहनत गरेर आएको भोटै हो।
होइन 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 होइन, आन्दोलनको स्पिरिटबाट आएको भए त जेन्जीहरू नै अगाडि आउनु पर्थ्यो त, किन आएन त?
के भन्दा जनताले चाहिँ अरू कोही एउटा कोही सबै नदेखेर यिनीहरूले एउटा बनाएको टिममाथि विश्वास गरेको, टिमवर्कमै विश्वास गरे हो।
जेनजीहरूको होइन होइन, जेनजीहरूको जेनजीहरूको
बालेनलाई मात्रै विश्वास गरेर पनि भोट दिए होइन, रविलाई मात्रै विश्वास गरेर भोट दिए पनि होइन, टिम यिनीहरूको टिमलाई नै विश्वास गरेर भोट।
त्यो पनि होइन। यो के हो भने जेनजीहरूको स्पिरिट यिनीहरूले क्याच गरेको हो होइन। जेनजीहरू अरू ठाउँमा थिएन नि त, अरू कहाँ चुनावमा थिए त अरू जेनजीहरू? अनि यो जेनजीहरूको स्पिरिट यिनीहरूले क्याच गरे अनि जनताले परीक्षणको लागि अब यो दिएको हो क्या। पार्टीले मेहनत गरेर सङ्गठन बनाएर आएको भोटै होइन नि।
होइन होइन होइन, यो कुरा चाहिँ म मान्दिनँ तपाईँले भन्नु। त्यो जेनजीको स्पिरिट, जेनजीको स्पिरिटलाई, जेनजीको सुन्नु न, जेनजीको
अनि सङ्गठन बनाएर आएको होइन क्या, यस्तो हो क्या, उसको न वडा अध्यक्ष छ न उसको मान्छे छ। विष्णु सर, उसले चाहिँ होइन कहाँ कहाँ गएर गोष्ठी गर्यो, कहाँ कहाँ गएर सम्बोधन गर्यो र कहाँ कहाँ गएर चाहिँ उसले चाहिँ मान्छे बनायो र उसले चाहिँ त्यसरी उसले चाहिँ भोट ल्यायो भन्नु त ल, टिकटकबाट ल्यायो भन्नु न।
मन्त्री मन्त्री ब्रो सुन्नु, मन्त्री ब्रो, मन्त्री र टिमवर्कमा काम गरेर भोट ल्यायो, नत्र भने अर्को इक्जाम्पल दिन्छु नि, के अरे कुलमानको क्रेज बालेनको भन्दा कम थियो त, कम छ त, अहिले पनि छैन नि। कुलमान किन चाहिँ नि एक सिट पनि जित्न सकेन? हर्क साम्पाङको पनि क्रेज थियो नि त।
होइन, जेनजीको स्पिरिटमा थिएन नि त, जेनजी होइन नि त कुलमान, जेनजीको स्पिरिटमा आएको हो क्या। अहिलेको भोट भनेको जेनजीलाई स्पिरिटमा आएको हो, आन्दोलनको जगमा जेनजीको स्पिरिटमा।
होइन सर, बालेन चाहिँ कुन ठाउँको जेन्जी हो त? बालेन जेन्जी होइन नि त, बालेन जेन्जी हो त? बालेन जेन्जी हो?
यो राष्ट्रपा पार्टीले भोट ल्यायो भन्ने कुरा बेकार हो क्या। त्यो राष्ट्र पार्टीको कुनै पार्टीको मेहनतले आएको भोट हुँदै होइन कि।
पार्टीको मेहनतले भनेकै छैन नि मैले, यिनीहरूको टिमवर्कले गर्दा आएको चिज हो क्या त्यो, पार्टीको टिम।
यो काङ्ग्रेस यो काङ्ग्रेस र एमालेको फ्रस्ट्रेसनमा अल्टरनेटिभ देखेर आएको भोट हो, अरू केही पनि होइन विष्णु सर।
त्यो पनि हो, तर त्यसमा टिमवर्क नभएको भए जस्तै कुलमानको किन आएन सर? मैले भने नि इक्जाम्पल दिएँ नि।
टिमवर्क किन चाहियो विष्णु सर? तपाईँको अगतिलो मान्छे त्यो काङ्ग्रेस एमाले अगतिलो भनेको छ, त्यसै भोट दिने भयो। हेर्नुहोस्, त्यो राम्रो नराम्रो योचोटि त तपाईँको शेरबहादुर पनि तपाईँको घन्टीमा उठेको भए जित्थे कि।
सर, यिनीहरूले बनाएको त्यो उहरू हेर्नु न, तपाईँले बुझ्नुहुन्छ क्या टिमवर्क भनेको कुरो। यिनीहरूले निकालेको जुन अवधारणा पत्र के भन्छ, प्रोस्पेक्टस जुन निकालेको थियो नि, त्यो सबै यिनीहरूको टिमवर्क नै नभइकन भएको चिज होइन क्या। टिमवर्कमा यिनीहरूको राम्रो नगरपालिकादेखि नै देखिएको छ क्या सर। मैले भन्न खोजेको त्यो हो। तर के भन्दा जब तपाईँको जब पोस्ट।
ब्रान्डिङ ब्रान्डिङ र मार्केटिङमा हो विष्णु सर। ब्रान्डिङ र मार्केटिङ बाहेक मैले अरूमा चाहिँ देख्दिनँ। यिनीहरूको ती साथीभाइका सर्कलहरू पनि त्यस्तै त्यस्तै देख्छु म तपाईँको। अब मिडियासँग रिलेटेड मान्छेहरू मात्रै देख्छु हेर्नुहोस्।
दाइ, भयोभरको फेसबुक पेजको एडमिनहरू सबैसँग सबैसँग
ब्रान्ड ब्रान्डिङ ब्रान्डिङ र मार्केटिङको लागि त अब त्यो यिनीहरूको चाहिँ टिम चाहिँ एकदमै राम्रो हो विष्णु सर। त्यो बाहेक चाहिँ अरू चाहिँ मैले चाहिँ देख्दिनँ है क्लियरली भन्दाखेरि।
होइन राजकुमार दाइ, भयोभरको फेसबुकको एडमिनहरूसँग चाहिँ साँठगाँठ भएको मान्छे होइन एडमिनहरूसँग अनि अल्गोरिदम त्यसरी चाहिँ।
देख्ने त देखिन्छ नि। अनि अर्को कुरा पनि तपाईँको डोनाल्ड ट्रम्पको आउँदैन तपाईँको चाहिँ तपाईँको एक घन्टामा चाहिँ तपाईँको चाहिँ 2,000 कि 3,000 कमेन्ट पनि आउँदैन। वर्ल्डको लिडरको उसको चाहिँ 5 मिनटमा चाहिँ तपाईँको चाहिँ 15-20 हजारको कमेन्ट आउँछ।
एकचोटि हेरेको थिएँ लगभग चाहिँ होइन 5 मिनट आधी घन्टामा 5 लाख 6 लाख लाइक।
सर, त्यस्तै त्यस्तै कुराहरू नै यिनीहरूले टिमवर्कबाटै निकालेको कुराहरू हो।
भन्न चाहिँ सकिएन विष्णु सर। र टिमवर्क त हुन्छ नै, त्यो हुँदैन भन्न खोजेको होइन, तर चाहिँ टिमवर्क चाहिँ यिनीहरूको एकदमै बवाल थियो भनेर चाहिँ त्यो भन्ने पक्षमा चाहिँ म थिइनँ। समयले अब उनीहरूको साथ दियो, समय नै सबैभन्दा बलवान थियो। समयको त बलवान त उनीहरूले क्याच गरे। अपर्च्युनिटी उनीहरूको ढोकामा आएको थियो, त्यो उनीहरूले क्याच गर्न सके, अपर्च्युनिटी क्याच गर्न सके। त्यही नै हो विष्णु सर। तपाईँको एकदम विपरीत दिशामा हुँदाखेरि उनीहरूले जितेर देखाउन सक्नु पर्यो नि विष्णु सर। त्यो त सक्दैन। टिमवर्क एकदम विपरीत दिशामा छ, समय आफ्नो अनुकूल छैन, यो टिमवर्कले जिताएर जित्दिन सक्छ विष्णु सर? अबको पालामा तपाईँको दुई तिहाई आउन सक्छ र बहुमत आउन कठिन हुन्छ। समय बलवान थियो कि परिस्थिति बलवान थियो हेर्नुहोस् विष्णु सर।
होइन, राम्रो काम गरेर भने किन बहुमतको कुरा एक सिट पनि नआउन सक्छ सर। कुलमानको हालत हुन सक्छ त, नेपाली जनताले त देखाइदिइसक्यो त कुलमानलाई हराएर। कुलमान घिसिङले हार्छ भनेर कसले सोचेको थियो भन्नुहोस् न? मैले त सोचेकै थिइनँ कहिले।
कुलमान त अब त्यो परिस्थितिले बढाल्छ भने त मैले सोचिसकेको, कुलमान हार्छ त थाहा थियो विष्णु सर।
मैले त कुलमान हार्छ भनेर त सोचेको पनि थिइनँ।
अब राजु पाण्डेले जसले जितेर कुलमान हार्ने भनेपछि त अब मान्छे जनता कति अन्धा भेडा हुन् भनेर त त्यहीँ त प्रश्नै हो।
यस्तो थियो, कुलमान यदि त्यो पहिला यता आउँदै नगए, राजसभासँग कि मिल्दै नमिलेको भए कुलमानले जित्थ्यो, कि आएपछि जहाँ फर्किनै हुन्थेन क्या। त्यो आएर फर्की छोडिसकेपछि उसको क्रेजै घटेर गयो क्या। उसले ऊ के भने पहिले नै पख्नै हुन्थेन, यता निस्किने आउनै हुन्थेन, छोड्नै नछोडे भए कुलमानले जित्थ्यो।
होल्डर है।
ऊ चाहिँ यता र उता खेल्दाखेरि उसको चाहिँ सबै इमेजै बिग्रियो क्या, त्यसले चाहिँ उसलाई हराएको हो।
राजनीति भनेको तपाईँको परिस्थितिलाई टिमवर्कले क्याप्चर गर्न सकेन भने बिग्रिने कुरा हो क्या। खोज्नु त गगन थापाले नै खोजे भने सकेन त। ऊ त झन् त्यति लामो काङ्ग्रेसको विरासत।
यस्तो हो नि त विष्णु सर, त्यो गगन थापाले पहिल्यैचोटि रविले चार नम्बरबाट चुनाव जिते भए, गगन थापाले उठा भए चुनाव गगन थापाले पनि हार्न सक्थ्यो नि त। गगन थापाको लागि उसले छोडिदिएको हो, रविले चार नम्बरमा उम्मेदवारै स्वतन्त्रको नउठाएको हो। त्यतिखेर माहौल सेन्टिमेन्ट त्यो अनुसारको थियो नि त। पछि उसले नै रविको खैरो खन्यो, रविको विरोध गर्यो, रविको विरोध गरेको कारणले गगन पछि पर्या त हो पछिल्लो पिरियडमा।
त्यो तपाईँको रवि रविसँग त रविलाई त उसले त पेल्न खोजेको हो नि, त्यो पनि त एउटा कारण हो।
रविको ठाउँबाट, गगन थापाको ठाउँबाट हेरौँ न, विपक्षी भएर उसले विरोध गर्नै नपाउने हो र एकचोटि संसदमा त हो नि विरोध। त्यो क्ल्यास भयो, जुन मान्छे चाहिँ तपाईँको चाहिँ त्यहाँ भयो।
पाउँछ सर, तर हरेक पटक संसद बस्दाखेरिको भाषणमा हेर्नु न, एक रविलाई नै पेलाएको छैन। एमाले त सिङ्गो पार्टी ओली नै लागेर पेल्यो भने काङ्ग्रेसबाट त गगन थापा बाहेक अरू त्यसरी पेल्ने कोही पनि देखाएको छैन नि त। पुरानो सांसदका रेकर्डहरू हेर्नु।
अनि बोल्नै नपाइने त नि विष्णु सर गएर चाहिँ तिमी गृहमन्त्री भयो तिमीले।
बोल्न पाइयो, तर एउटै चिजमा एकोहोरो ठेक्न ठेल्या भएर उसको सेन्टिमेन्ट गलत गयो पब्लिकमा भन्न खोजेको क्या मैले।
अब गृहमन्त्री भएको छ तिम्रो चाहिँ अब क्ल्यास के अरे तपाईँको चाहिँ अब के के सिद्धान्त भनिदिन्छ अरे विष्णु सर?
बोल्न त किन गलतको विरोध त गर्न पाइयो। होइन, यस्तो यस्तो हो क्या सर, उसले रविले सहकारी नठगेकै थियो भने अहिलेसम्म त मुद्दा खेप्न पर्दैन थियो होला नि। उसको दुई तिहाई सरकार हुँदा पनि गरेकै थियो र त लाग्यो नि। तपाईँ हामीलाई पनि त कसैले चाहेर गर्न सक्यो भने लाग्छ त नगरेको चिज। तर त्यो हुँदा हुँदै पनि के पेल्दा पेल्दा उसको आफ्नै इमेज बिगाऱ्यो क्या उसले, गगन थापाले भन्न खोजेको।
रविलाई जेल हाल विष्णु सर। रविलाई होइन, रविलाई बालेनले जेल हाल्न सक्छ है।
सक्दैन, होइन, रविलाई बालेनले जेल हाले होइन, उसको अदालतमै भएको मुद्दाले जान सक्छ क्या त्यो। सरकारले, हाम्रो भ्रम चाहिँ के छ भन्दा सरकारले त्यो मुद्दा फिर्ता लिन सक्छ भन्ने छ।
के?
सबै मुद्दा सरकारले फिर्ता लिन सक्दैन क्या, मास पब्लिकमा गएको मुद्दाहरू सम्भव हुँदैन त्यो। सरकारले लिन सक्ने मुद्दाहरू फिर्ता लिइसक्यो। अहिलेको मुद्दा सायद जहाँसम्म लाग्छ मलाई सरकारले नभइकन पीडितहरूले दिएको मुद्दा हो। बालेन आफैले चाहिँ रविलाई जेल हाल्दैन, फेरि उनीहरूको टिमवर्क मिलेको छ। यदि उसले गलत गरेका थिएन भने जोसुकै विरोधमा लागेर गरेको भए पनि ल एक ठाउँमा गएर पेल्न सक्थ्यो होला। ठाउँ ठाउँमा उसको मुद्दा आउनुपर्ने कारण भनेको चाहिँ त्यहाँ त गलत त भएको रहेछ त। गलत त गरेको रहेछ नि।
तपाईँले पनि बालेनलाई भोट हाल्नु भन्ने हो? बालेनलाई भोट हाल्नु भन्नुभयो हो?
झुक्क्याएर झुक्किएर भएको होइन।
अनि तपाईँले पनि बालेनलाई भोट हाल्नु भन्नुभयो हो घरमा?
कसले?
तपाईँले सोधिहालेँ मैले।
हो, मैले त भोटै मागिदिएको हो नि बालेनलाई। म आफैले त कहाँ हाल्नु, म विदेशमा छु। भोट हाल भनेर मागिदिएकै हो मैले, बालेनको लागि भोटै मागेको। त्यसमा त मैले होइन भन्नुपर्ने कारणै छैन। तर तर उसले गलत गर्यो भने गलतको विरोध त गर्न पाइयो नि।
आज औँसी पूर्णिमा के हो यस्तो मोडै नपाउने मैले।
गलतको विरोध गर्न पाइयो, सहीको समर्थन गर्न पाइयो कि भोट हाल्यो भन्दैमा उसले जे जे गरे पनि चुप लाएर बस्नुपर्ने कुरा नै त्यो कार्यकर्ताहरूले देखाएको झोले प्रवृत्ति गरेर त भएन नि त। भोट पनि हाल्ने, जवाफदेहिता पनि लिने, त्यही त हो कुरो।
जति जे भए पनि हेर्नुहोस्, अहिलेको सरकारको म्यान्डेट भनेको आन्दोलनको म्यान्डेट हो।
आन्दोलनको म्यान्डेट पनि भ्रष्टाचार निर्मूल गर्ने र भ्रष्टाचारलाई कारवाही गर्ने म्यान्डेट प्रमुख हो। यो दुईटा कुरामा खरो उत्रिन सकेन भने सरकार अरू केही गरेर पनि सफल हुँदैन। यही मूल मूल म्यान्डेट पुरा गर्न सक्नुपर्छ क्या। जसरी प्रचण्डले जनयुद्धको म्यान्डेट पुरा गर्न नसकिन असफल भए, त्यस्तै यो बालेनले यिनीहरूले पनि आन्दोलनको म्यान्डेट पुरा गर्न सक्नु।
मुद्दा त टाउकोमै छ रविको अहिले त।
सही हो, तपाईँको भनेको कुरो सही हो, तर तपाईँको त्यो गर्न सकेन भने तुरुन्तै पत्ता साफ हुन्छ क्या।
जोएस भाइ बोल न बोल।
अब सबैजना कोही छैनन्, के बोल्नु? रकजी भन्ने हुनुहुन्थ्यो, खै कहाँ जानुभयो?
ए बन्धुजी बोल्नुहोस् त। बन्धुजी कता जानुभयो? ल, आउनुहोस् माथि। त्यो तिम्रो घर थियो कोबाटको फोटो हो भाइ? ए जोएस भाइ, घर तिमबाटको फोटो।
हजुर। होइन दाइ, होइन, यो आज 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 के अरे क्लब हाउसमा आगो जलेको थियो भन्नुभएको थियो होइन एकजना दाइले, अनि त्यो छतबाट हेरेको थिएँ कि
उम्।
त्यही फोटो खिच्दै थिएँ, अनि त्यही हो।
तिम्रो एनालाइसिस कस्तो भयो त नि तिम्रो गोडा?
एनालाइसिस त दाइ, एनालाइसिस चाहिँ गफ हाने जस्तो हुन्छ, कसैले गर्दैन यस्तो एनालाइसिस। नेक्स्ट लेभलको छ भने त भन्न आफ्नो लागि जसले पनि तारिफ गर्छ, बढी भन्छ होइन। तर त्यो चाहिँ मैले चाहिँ त्यो चाहिँ मैले चाहिँ हजुर।
तिमीले गरेको त्यसलाई इन्भेस्टमेन्टै गरेको छैनौ। डाटाको लागि एनालाइसिसको लागि 6-7 लाख फाले हौ।
होइन, त्यो त्यो मैले जस्तो एनालाइसिस त कुनै अहिलेसम्म त्यो सर्भिसले गर्न सके पनि गरेको छैन कि। त्यो छुट्टै एउटा चाहिँ तपाईँहरूले त्यो अस्ति तपाईँले भन्नुभएको थियो नि त, त्यो बाई भएको थियो भनेर, त्यतिखेर पनि मेरो देखिन्थ्यो, तर मैले चाहिँ फिल्टर हालेको थिएँ क्या त। फिल्टर चाहिँ बाईमा हेरेको थिएँ क्या, बाई हो कि के त्यो सेलमा थियो, सेलमा थियो।
उम्।
अनि त्यो तपाईँले गरेको बाई थियो, अनि त्यो भएर नदेखा हो कि खास गरी देखिन्छ। त्यो त्यस्तो खालको एनालाइसिस त गर्दैन नेप्सेमा अहिलेसम्म त, पछि गर्ला होइन। चुकुले पनि गर्न खोजेको छ तर गरेको छैन। अलिकति यो खालको अल्गोरिदम चाहिँ अलिकति पावरफुलै छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अलिकति त्यो डाटा क्वालिटीहरू सबै चिजलाई चाहिँ मैले धेरै नै भयो नि त, 6-7 महिना भयो, क्वालिटी कसरी बनाउने भन्ने कुरा पनि जान्ने सिकेँ। अब त्यो एकैचोटि कसैले बनाउनु खोज्दाखेरि अब डाटा क्वालिटी चाहिँ बनाउन गाह्रो हुन्छ नि त, तिनीहरूले पनि त्यो गल्ती देख्नु पऱ्यो। किन नेप्सेको डाटा त गल्ती पनि आउँछ। कस्तो कस्तो हुन्छ थाहा छ? मार्केट एफमा मार्केट एफ आयो भने मार्केट एफमा जस्तै 1 लाख कि त कारोबार भएको छ भनेर देखायो भने होइन, अर्कोचोटि फेरि मार्केट एफ आउँदाखेरि चाहिँ 1,90,000 देखाउँछ क्या त। होइन होइन, 1,90,000 होइन, 90,000 देखाउँछ। 10,000 किता त गायबै हुन्छ क्या मार्केट डेफमा। त्यस्तो त्यस्तो डाटा पनि हुन्छ क्या दाइ, बुझ्नु भएन? अब त्यस्तो रङ डाटा, त्यसरी डाटाहरू ग्लिच हुन्छ।
त्यसरी चाहिँ रङ हुन्छ, फ्लोर सिटमा एउटा डाटा हुन्छ होइन। त्यो सबै चिजहरू त त म त्यो त मैले त देखेको छु नि त। अनि त्यो कुराहरू चाहिँ कसैले गर्छ भनेर गर्छु भन्दाखेरि चाहिँ त्यो तिनीहरूले पनि गर्नु त सक्छ, तर तिनीहरूले चाहिँ डाटा क्वालिटी बनाउन चाहिँ गाह्रो लाग्छ, गाह्रोमा गाह्रो हुन्छ।
उम्।
यो एनालाइसिस पछि हुन्छ दाइ, अर्डर फ्लो एनालाइसिस मेरो नेपालमा।
कोही भन्नु नि त आज त साथीभाइहरू नि।
तर विष्णु सर धेरै पछि देखेँ यार। विष्णु सर, तपाईँ पहिला पहिला तपाईँलाई चिनेको छु होइन, तपाईँ धेरै पछि तपाईँलाई देखायो हो क्या। अहिले देख्न थालेको चाहिँ भर्खर एक दुई हप्ता भयो होला, धेरै पछि क्या। कहाँ हराउनु भएको थियो?
विष्णु सर बाहिर निस्किनु भयो कि विष्णु सर?
म हराएको थिएन मन्त्री ब्रो, कहाँ हराएको थिएँ म?
अनि तपाईँ देखिनँ क्या कहिले पनि माथि आएर बोल्नु नभएको हो।
बाहिर म बाहिर सुनेर बस्थेँ।
ए, क्लब हाउस सुनेर बस्नुहुन्थ्यो।
अँ, सुनेर बस्थेँ। बरु मन्त्री ब्रोलाई चाहिँ मैले देखाएको थिइनँ, पछि आएर बोल्नुभयो।
मैले देखेको थिइनँ। होइन, म पनि खासै बोल्दिनँ थिएँ कि क्लब हाउसमा। म पनि यसो आजकल त धेरै पहिला जस्तो त म चौबिसै घन्टा बोल्दिनँ नि विष्णु सर।
तिमी बोल्दैनौ, तिमी बोल्दैनौ, तिमी बोल्दैनौ।
पहिला पहिला 24 घन्टा जस्तो बोल्दिनँ नि। पहिला पहिला त म नआएको दिनै हुँदैन थियो। अहिले त म जस्तै झ्याउ लाग्यो भने तल आएर बस्छु क्या म। माथि आए पनि मोड भयो भने जेसुकै भए पनि म
पहिला
होइन, आफ्नो बानी चेन्ज गर्न कति गाह्रो हुन्छ।
तल जान्छु क्या।
पहिला महाराजाको दरबार।
तिमीले कसरी नगएको यार भाइ यार।
अँ, तपाईँले ठिक भन्नुभयो।
मान्छे
म बोल्न अहिले जस्तो लास्टमा दाइले बोल बोल भनेर बोले हो क्या होइन।
महाराजाको
अघि मलाई चित्त नबुझेर बोले हो कि चित्त नबुझ्नु पनि कुरा आउँछ क्या। अघि एउटा कुरा थियो कि
त्यो ननस्टप बोल्थ्यौ यार भाइ यार, त्यो तिमीले त चेन्ज गरेको हो यार।
अनि चित्त नबुझेपछि म बोल्न आउँछ अहिले पनि।
ब्रो धेरै
अघि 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 त्यस्तै हो कुरा हो। चित्त कहिलेकाहीँ रङ इन्फर्मेसन, जस्तै अस्ति नेप्सेको इन्डेक्सको गफ हान्न थाल्यो आइस ब्रोले, अनि अर्कोले चाहिँ औकात देखायो भनेपछि भन्ने आरोप सरले भन्नुभयो। मलाई चित्त दुख्यो क्या। त्यस्तो चित्त दुख्यो भने चाहिँ माथि बोल्न आउनु मन लाग्छ अहिले पनि। अहिले पनि चित्त दुखेर बोल्न आयो। त्यो के भन्दाखेरि अघि नेप्सेको कुरा गर्दाखेरि चाहिँ नेप्सेको चाहिँ ब्रोकरहरूले चाहिँ होइन कति धेरै गाह्रो होइन तरिकाले चाहिँ मार्जिन लोन लिएको यताउता ग्राहकहरू के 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 भने के। अनि वास्तवमा त्यो नेप्सेले गाह्रो बनाएकै होइन, सेभेनले गाह्रो बनायो भने सेभेनले चाहिँ त्यो जुन तरिकाको प्रक्रिया बनाएको छ त्यही प्रक्रिया अनुसार त्यसले चल्या हो। प्रक्रिया चल्दाखेरि त्यो प्रक्रिया नै त्यस्तै गाह्रो छ भने त सेभेन ब्रोकरले चाहिँ होइन गल्ती गरेको भन्नु त मिल्दैन। ब्रोकरले होला अब आफ्नो मान्छेलाई देला, त्यो अलग कुरा हो, तर प्रक्रिया त त्यही त हो नि त्यो आफ्नो मान्छेलाई पनि भन्ने कुराहरू चाहिँ अघि यहाँ डिस्कसन भएको थियो। अनि त्यसको लागि माथि आएको थिएँ म। विष्णु सर, अनि के छ, तपाईँ जे सुन्नुहुन्थ्यो? अनि यो रुममा चाहिँ
किन नसुन्नु, तपाईँसँग त कति के भयो, 2-3 वर्ष, कति 3 वर्षै, 3-4 वर्षै हुनु लाग्यो।
3 वर्ष हो, 3 वर्ष 4 वर्ष त होइन, 3 वर्ष हो।
3 वर्ष जति।
फाइनेन्सहरू होइन, फाइनेन्स फाइनेन्स होइन।
फाइनेन्समा मन्त्री क्लब दाइ यस्तो उस्तो भन्ने कुराहरू मजाले सुनिन्छ।
होइन, मैले धेरै दुःख गरेँ क्या त्यतिखेर। अब अहिले अहिले त मेरो आफ्नो सफरले सबै भन्छ होइन, त्यतिखेर सबै दुःख गर्थेँ क्या दाइ।
तपाईँ तपाईँको त्यो पुरानो आइडिया हो भने च्याट हिस्ट्री हेर्नु, तपाईँले मलाई चाहिँ नि एक दुईवटा स्क्रिप्टको होल्डिङ्सहरूदेखि सबको गरेर हेल्प पनि गर्नुभएको छ।
हो र? त्यो त मलाई थाहा भएन, यो मेरो आइडी नयाँ हो। मैले चाहिँ एउटा क्यानाडामा बस्ने सरलाई चाहिँ होइन, मलाई याद छ, डोल्टी किन्नुहोस् भनेको थिएँ होइन। अनि डोल्टी किनेपछि चाहिँ अनि के गर्नुहोस् भन्दाखेरि त्यो चाहिँ चुप लाएर बस्नुहोस् क्षमता छ भने, अनि डबलमा बेच्नुहोस् भनेको थिएँ होइन। अनि उसले चाहिँ 15,000 किताबको क्यानाडामा बस्ने एउटा तपाईँले पनि चिन्नुहुन्छ होला, बेला बेला आउँथ्यो, नाम चाहिँ थाहा भएन। अनि उसले चाहिँ अनि पछि अनि उसले बेच्यो कि अगाडि पनि बेच्यो कि के भयो तर थाहा भएन। उसले चाहिँ के भन्यो भन्दाखेरि मैले चाहिँ पछि राइट सेयर आउनुभन्दा अगाडि बेचेँ, डबलमा बेचेँ भन्थ्यो कि। अब त्यो चाहिँ अब क्षमता भएको मान्छेले गर्ने कुरा हो भनेर भनेको थिएँ कि। अनि त्यतिखेरको कुरा हो त्यो होइन। अनि त्यो मान्छे अब आउँथ्यो बेला।
अनि विष्णु सर, राम सर, राम सर त हराउनु भयो, एक दिन बोलाउनु न विष्णु सर।
राम सर मसँग नि कन्ट्याक्टमा हुनुहुन्छ। Thank you, have nice evening. Ram sir मेरो नि कन्ट्याक्टमा हुनुहुन्न हौ सर।
नत्र भने आउनुहुन्थ्यो भने प्याट्टै हराउनु भयो।
को राम राम सर भनेर मैले चिनिनँ।
उहाँ नि आउँदैन। उहाँ नि यहाँ फरेन मार्केटमा ट्रेड गरेर राम्रो कमाएको मान्छे।
यति लडाइँ गरी होइन विष्णु सर? अगतिर मान्छे अगतिर मान्छेहरूसँग यति लडाइँ गरी विष्णु सर?
होइन, राम विष्णु सर, मैले राम सर भनेको चिनिनँ नि त। मैले चिनिनँ नि त, को हो राम सर?
पछि पछि आउनुको तिमीले याद गरेन होला भाइ।
राम सर आउँदाखेरि मलाई जहाँसम्म लाग्छ मन्त्री ब्रो आउन कम भइसकेको थियो होला।
भएको थिएन दाइ, भएको थिएन।
एक जमानामा त म पछि छ।
ठुलो हाउसमा हुन्थे अनि।
नत्र मलाई विष्णु सर चाहिँ मलाई याद छ, मलाई मजाले याद छ विष्णु सर। राति हामी कुरा गर्थ्यौँ क्या, राति राति त्यो दिन।
कति बदमासहरूसँग कति झगडा गरी अँ विष्णु सर?
हजुर।
बदमासहरूसँग कति झगडा गरियो।
राजकुमार राजकुमार दाई त्यति हुँदैन थियो त। राजकुमार दाईले कति ठुलो कुरा गरेर हामीसँग हुँदैन थियो त राजकुमार दाई।
त्यही त।
हामी विष्णु दाई, म अनि अरू अरू ग्याङको छुट्टै हुन्थ्यो हामी।
के कुरा गर्यो, के कुरा गर्छौ तिमी पनि।
किन नहुनु राजकुमार सर, हाम्रो आरएफ सर, हाम्रो टोली त्यो बेलामा। अर्को हाम्रो भाइ थियो के अरे त्यो
तिमी तिमी क्लब
होइन होइन, म
पोखराको के?
हाउसमा तिमी
म म म गएपछि होला, म म म म हुँदाखेरि चाहिँ विष्णु सर हामी अर्कै ग्याङ थियो क्या।
तपाईँसँग राति
विष्णु सर।
तिमी तिमी
अबेर हुन्थ्यो, राजकुमार सर पनि हुनुहुन्थ्यो त्यो बेलामा, याद गर्नु भएन होला तपाईँले। तर राजकुमार सर यसरी बोल्नुहुन्न थियो त्यो बेलामा।
कहिलेकाहीँ आउँथेँ म भाइ।
कहिले काहीँ आउनुहुन्थ्यो। त्यो अर्को एउटा भाइ थियो नि, त्यो के अरे दरबार खेल्ने।
त्यो उस, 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 उसको रुम थियो क्या, उसको रुम थियो क्या। त्यो के अरे नाम, के अरे नाम, त्यो हाम्रो एउटा चाहिँ पोखरा केटाको त्यो रुम थियो क्या, त्यो रुममा हुन्थ्यो क्या हामी।
विजय भाइ, विजय भाइ, विजय भाइ।
अँ, विजय अँ, विजयहरूको घर अँ।
उम्,
विजय अधिकारी हो क्यारे होइन?
हो, विजय अधिकारी नै हुन् भाइ।
हो।
फेकेहरूको घर भन्ने थियो। त्यसमा त्यो भाइले भन्थ्यो, ल सिकाउनु पर्छ है दाइ सबलाई यहाँ यस्तो उस्तो भन्थ्यो।
अब हामीले नेपाल बनाउनु पर्यो गाइस। नेपाल बनाउनु पर्यो, हाम्रै हातमा छ नेपाल। घन्टी।
डिपी नि ठिक छैन है, मान्छे नतान है। दुवेश भाइ।
को आएर बोले अहिले?
एकजना को आएको थियो अरे विष्णु सर?
अनि दाइ के भन्नुभयो मलाई, के भन्नुभयो?
ए, एकजना त मान्छे आएको थियो, फेरि आएन, नतान है, त्यो डिपी गति छैन भनेको।
ए ए। होइन, रुम खोल्दै हुन्छ नि दाइ सबलाई।
कसरी खोल्ने हो ए।
जस्तै अस्ति आरएसएमएलको कुरा भएको थियो, आरएसएमएलको कुरा होइन, जुन तरिकाले बेचेको थियो होइन, जुन तरिकाले म्यानिपुलेट गरेको थियो, सबै देखिरहेको थियो क्या दाइ, होइन मेरो सफ्टवेयरमा। अब त्यो म
Assalamu alaikum.
ल ल।
Assalamu alaikum, Mia.
Mic on.
ल भयो, मैले रिमुभ गरिदिएँ उसलाई। उही आयो झन्। अँ, भन न भाइ, ल।
सर, एनी वान क्यानलाई चाहिँ अलाउ नगर्नु न, कसैले ह्यान्ड रेज गर्यो भने आउन मिल्ने गर्नु।
अनि तपाईँले अनि अनि हेरिराख्नु हुँदैन नि त दाइ, हेरिराख्नुहुन्छ र क्लब हाउस?
म गर्छु।
हेरिरहेको छु मैले त भाइ।
तर अब यसपालि के स्विङै आएन दाइ, स्विङ आउँदैन। मेरो एउटा स्टक त बढ्दै बढ्दैन, मलाई थाहा छ यसो प्यानल होइन मिठो।
कहाँ राजकुमार सरले दिएका पुस्तकहरूबाट कतिको काम गरियो त्यहाँ? हाम्रो राम्रो टिमवर्क भएको थियो त।
अहिले त समयले पनि साथ दिएको विष्णु सर।
त्यो बेला राम्रो गरियो नि सर, नगरेको होइन नि।
झ्याप झ्याप इन्फर्मेसन हुन्थ्यो।
तपाईँले
झ्याप झ्याप इन्फर्मेसन हुन्थ्यो, तपाईँको रिपोर्टको इन्फर्मेसन हुन्थ्यो विष्णु सर।
गर्नुभयो।
अहिले त झ्याउ लाग्यो, मार्केटै देख्दो छैन अनि।
त्यो बेलामा राम्रै गरेँ।
तर दाइले गर्दाखेरि दा- दाइले गर्दाखेरि सिक्लेसमा चाहिँ मैले कमाएँ है। राजकुमार दाइ, thank you है, त्यसमा चाहिँ कमाएँ।
तर सिग्लेसको त एकदम क्लियर
अनि त-
त्यही त अनि त्यही त अनि।
प्याटर्न सिग्लेसको त यस्तो क्लियर प्याटर्न थियो नि भाइ। 71 41 र तिनवटाको एउटाले एउटालाई 35, एउटाले एउटालाई दिने, एउटाले एउटालाई दिने, यस्तो क्लियर प्याटर्न थियो यार सिग्लेसको यार।
होइन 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 होइन, त्यो तपाईँले भनेको कुरा त्यो सबै चिज रङ हो होइन। सिक्लेस चाहिँ हावातालमा उडाएर रहेछ होइन, सबै चिज चाहिँ पछि देखियो।
उम्।
हावातालमा उडाएर रहेछ, 1400 पुरा रहेछ। पछि तिनीहरूलाई घाटै खाएको रहेछ, प्रमोटरले चाहिँ बेच्नको लागि 1400 देखाएर रहेछ क्या। बुझ्नु भएन, प्रमोटरले चाहिँ आफ्नो।
ए बाबा, त्यसको प्रमोटर त्यो बेच्ने खालको प्रमोटरै छैन नि के भाइ।
होइन दाइ दाइ दाइ, प्रमोटर यस्तो हो क्या दाइ, मैले भन्नु चाहिँ 1400 लगेर खेलाडीले होइन नाफा खान्छु भनेर लग्यो कि होइन क्या दाइ। स्टक मार्केटमा धेरै खालको बिहेभियर हुन्छ क्या दाइ। तपाईँलाई त्यो प्रुफ देखाउनुको लागि मैले कसरी देखाउनु होइन, कुनै दिन तपाईँलाई देखाउँला।
माथि माथि राख्न होला। उम्।
होइन, त्यो त्यसरी हुँदैन रहेछ कि स्टक मार्केट चाहिँ हामीले चाहिँ दस एक हजारमा किनेर 1200मा किनेर त्यसपछि अनि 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 1500मा गएर बेचेर नाफा कमाउँछ भन्ने त्यो तरिकाले मात्रै चल्दैन क्या दाइ। यो म यो भ्रमबाट हटिसकेँ क्या। मैले त्यो धेरै स्टकमा देखिसकेँ क्या स्टिक।
काशीको हाइड्रो पावर सबै बवाल थियो कि भाइ त्यो ताका भगवती त्यस्तै।
चालको कुरा होइन क्या, त्यो नाफा खानको लागि लगे होइन क्या, त्यो प्रमोटरको चाल रहेछ क्या।
अँ, ठिकै छ।
मैले तपाईँलाई त्यो भनेको नि थिएँ, प्रमोटरले टक्क लगाएर अब त्यो सात 1400 देखायो होइन, 1400 लगेर टक्क 700मा आफ्नो स्टकहरू तलमाथि गर्दै बेच्ने।
त्यही भएर मलाई मलाई लागेको त्यही हो कि भाइ, प्रमोटरमा त तिम्रो चाहिँ अब स्पेकुलेसन गर्ने तिम्रो चाहिँ हाइड्रोमा त्यो अवसर हुँदा हुँदा ब्याङ्क किन उडाएर लान्छ र यार भाइ यार, किन गर्छ?
लगभग 800को रेन्जमा छिरेको थिएँ म पनि, बाह्र तेह्र सयको रेन्जमा।
तर विष्णु दाई, विष्णु दाई, यो- यो- तपाईँको सर तपाईँको बारेलाई भोट दिएर होइन हाम्रो सेयर मार्केटलाई चाहिँ घाटा भएको हो क्या। अब तपाईँ भन्नुहुन्छ कसरी किन, मलाई म एन्सर दिन्न होइन, तर घाटा भएको हो क्या।
ए बाबा, बादलले घाटा, उसले घाटा, त्यो भन्ने
सोडियमले झुकाएको नि। सोडियमले सोडियमले
एन्सरै छैन अनि कहाँबाट दिने हो त नि एन्सर अनि?
नहुने। त्यो प्रमोटर कसैको विरोधी हो।
एकछिन एकछिन एकछिन। सोडियमले नि झुकाएको नि भाइ। एक दिन चुनावको दुई चार दिन अगाडि हाम्रो पालामा सोडियम यो के अर्थमन्त्री बन्ने बेलामा हो कि के पनि निकाले होइन, दुईचोटि मान्छेलाई झुकायो नि।
झुक्क्याएकै हो नि मेन त अर्थमन्त्रीले झुक्क्याएको हो।
सोनिमले पनि मलाई झुक्का हो। सोनिमले कसरी झुक्कायो थाहा छ? सोनिमले चाहिँ के भन्यो भन्दाखेरि हामी चाहिँ सेयर मार्केटमा चाहिँ सम्पत्ति शुद्धिकरण होइन, कहाँबाट पैसा आयो हेर्दैनौँ भन्ने भाषण दिएपछि म ढुक्क भयो, नभए म सबै बेच्नेवाला थिएँ कि।
दुईटा टिमले क्ल्यास। बालेन बालेनको टिम पनि जानी जानी सोडियमलाई नराम्रो देखाउने यो पट्टि लागेको थिए भन्ने आएको थियो कि इन्फर्मेसन अलि पछि ढिलो आयो।
हो हो, त्यही क्लास त देखियो नि अहिले।
जानी जानी नै रहेछ कि त्यो बालेन सोडियमको खास इच्छै रहन्छ भाइ, के अरे सम्पत्ति शुद्धिकरण गर्ने, अर्थतन्त्रलाई नेगेटिभ असर गर्छ भन्दाखेरि बालेनको टिमले जबरजस्ती फेलर बनाउनलाई पनि आफू हिरो बन्नलाई नि भनेकै नमान्ने, जानजानी गरिदिने, अर्थ गृहलाई ऊ बोलेको एक दिन हुन नपाइकन समातिने।
अनुभवको कमी त्यही त हो नि सर। टिमवर्कमा अनुभव।
क्लास त भयो नि भाइ, क्लास त अब भ्याट लगाएको हटाइहाल्यो।
अब हामीले
सबै चिजबाट हटिरहेको छ नि, हेर्नु न, सबै चिजबाट हटेको छैन।
अनि यसो दोष चाहिँ।
तपाईँको चुनाव जितेर आयो भने त कर्मचारी तन्त्र त पुरानै पार्टीहरूको चाहिँ नि तपाईँको हितको लागि नै काम गर्ने किसिमले बसिरहेको छ पार्टी।
यो यो चाहिँ नचाहिने कुरा नगर्नु न। यो चाहिँ घन्ट प्योर घन्टेले भन्ने कुरा के हो भन्दाखेरि अदालत पनि पुरानो पार्टीको मान्छेले भर्ती गरेको अनि कर्मचारी पनि पुरानो पार्टीले। यो चाहिँ घन्टे जवाफ हो। मलाई यो चाहिँ त बुझ्दैन, अरू जे पनि भन्नु।
रियालिटी नै यही हो के भाइ। घन्टे जवाब भने नभने। मैले भोट मात्रै मागिरहेको हो कि म कुनै पार्टीको समर्थक होइन। म कुनै पार्टीको समर्थक छैन। पहिला विद्यार्थी कालमा चाहिँ काङ्ग्रेसको समर्थक थिएँ, पछि तिनीहरूको ताल देखेपछि छोडिदिएँ मैले। अब बिचमा फेरि विवेकशीलमा पनि लाग्यो हो, फेरि नगरे होइन। त्यहाँ पनि यो अहिले जति चुरीफुरी गर्नेहरूको चुरीफुरी देखेपछि यिनीहरूको ताल ठिक छैन भनेर छोडिदियो। पुराना पुराना कान्तिपुरका आर्काइभहरू खोलेर हेर्नु भने मेरो फोटो देख्नुहुन्छ तपाईँ।
गोविन्द केसीको सपोर्टमा के अरे हाम्रो के अरे पहिला त्यो अख्तियारको प्रमुख के के थियो नि एउटा,
लोकमान कार्की।
लोकमान कार्की, त्यसको विरोधमा, सुशीला कार्कीलाई महाअभियोग लाउँदाखेरिको विरोधमा। सुरु सुरुमा गोविन्द
मैले पनि विरोध
के दिन सुशीला कार्की
केसीको
कुनै कुनै बेला होइन, रवि लामिछानेको आन्दोलन हुँदा।
चार पाँचजना जस्ता मान्छेहरूले हाँस्दै हेर्दै हिँड्थे, हेर्दै हाँस्दै हिँड्थे।
होइन होइन, सुशीला कार्कीको 2 हप्ता कि कति थियो होइन, 4 दिन कि कति थियो, त्यसमा पनि महाभियोग लाउनु पऱ्यो के अरे।
तर विष्णु एकछिन एकछिन। अँ, विष्णु दाई, रवि लामिछानेको हातमा सत्ता आए पनि, प्रधानमन्त्री भए पनि लोकतान्त्रिक मूल्य डेमोक्रेसीकै आत्मसात गर्ने त बरु रविमै देखिन्छ जस्तो लाग्छ हौ मलाई त।
हजुर।
मलाई मन परे पनि मन नपरे पनि त्यो त रविको त्यो त्यो छवि चाहिँ रविमा देखिन्छ जस्तो लाग्छ कि त्यो पावरको भूत चाहिँ रविमा चाहिँ खासै देखिन्छ जस्तो चाहिँ लाग्दैन। के भन्नु छ यो विषयमा?
हो हो, ऊ पब्लिकमा घुल्ने मान्छे हो, पब्लिक फोरमबाटै आएको मान्छे हो नि त, मिडियाबाट आएको मान्छे हो, राजनीति बुझेरै आएको हो। पछिल्लो समय अब यत्रो धोकाधडी, अब पुराना राजनीतिक दलहरूले कसरी के अरे आफ्नो ईर्ष्या साँच्छन् भन्ने पनि थाहा पायो, आफूले गल्ती गर्यो भने कसरी फसिँदो रहेछ भन्ने थाहा पायो।
आडियो पनि।
बालेनलाई हेर्दाखेरि गल्ती गरेन भने जति गरे पनि कसरी टिकिन्छ भन्ने पनि देख्यो। बालेनले राम्रो गर्यो भने व्यक्तिगत रूपमा बालेन बहुत बौद्धिक मान्छे हो क्या राजकुमार सर।
मलाई चाहिँ त्यस्तो लाग्दैन है विष्णु सर। ऊ नर्मल मान्छे नै हो हामी जस्तो।
हो,
मलाई पनि
हामी
तर अहङ्कारी हो क्या,
लाग्दैन, मलाई पनि लाग्दैन।
विष्णु सर, म एउटा कुरा भन्छु है विष्णु सर, हामी यस्तै नर्मल मान्छे हो।
अहङ्कारी हो, पहिलेदेखि नै अहङ्कार गर्ने मान्छे हो।
यो पुरानोले गरेर गर्नुपर्ने काम नगरेर कुलमान पनि यसको एक्जाम्पल चाहिँ म कसरी दिन्छु नि, कुलमानले एक्स्ट्रा काम गरेको केही होइन। हेर्नुहोस्, गर्नुपर्ने नर्मल काम तपाईँको रिस्क टेकिङ बिहेभियर त के गर्यो त नि कुलमानले पनि बालेनले पनि? नर्मल जे गर्नुपर्ने काम हो त्यही नै गरे हो हेर्नुहोस्।
सुरुमा त लकै आएको हो त्यो बेलामा तपाईँको चाहिँ नि सबै बनिरहेका हाइड्रोहरू जोडिएको लगभग ऊ नभए पनि लोड सेडिङ अन्त्य हुने अवस्थामै पर्या हो।
ए पुलमान।